हिमालयन भोइसको प्रस्तुति कार्यक्रम संङ्घर्षको कथामा म समर प्रेमको नमस्कार। आज हामीसँग दुईजना पाहुना हुनुहुन्छ, दुईजना अतिथि हुनुहुन्छ जो चाहिँ लामो समयदेखि एनआरएनमा सक्रिय रूपमा लागिराख्नु भएको छ, समाजसेवामा लागिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ। तपाईँ हामीले कहीँ कतै देखिरहेको अनुहार, कहीँ कतै चिनिरहेको अनुहार, नेपाल फेस्टिभल होस् अथवा चाहिँ जापानमा गरिने विभिन्न नेपाली कार्यक्रमहरूमा तपाईँ हामीले देखिरहेको अनुहार, चिनिरहेको अनुहार आदरणीय दाई हुनुहुन्छ सिद्दार्थ श्रेष्ठज्यू र उहाँको धर्मपत्नी हुनुहुन्छ दुर्गा श्रेष्ठज्यू हुनुहुन्छ।
नमस्कार,
भाउजूलाई र दाईलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले चिनेको सिद्दार्थ श्रेष्ठ चाहिँ एउटा शालीन व्यक्तित्व है, बौद्धिक व्यक्तित्व र चाहिँ एउटा सामाजिक व्यक्तित्व भनेर म चिन्दछु।
हजुर,
लगायत अब विभिन्न व्यक्तिहरूले पनि तपाईँलाई चिन्ने व्यक्तित्वहरूले पनि विभिन्न आफ्नै दृष्टिकोण होला। तपाईँ सिद्दार्थ श्रेष्ठले चाहिँ आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
अब वास्तवमा भन्ने भने मेरो सुरुवाती चरणमा नेपालमा हुँदा म एउटा खेलाडी हो।
हो,
म टाइक्वान्डोको 5 डन र सयौँ खेलाडीहरू मैले उत्पादन गरेको छु।
हजुर
राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा मेडलिस्ट पनि भइसक्नु भएको छ। म नेपालमा छँदाखेरि नितान्त एउटा खेलाडीको रूपमा परिचित थिएँ। नेपालमा मैले झन्डै आधी दर्जन राष्ट्रिय स्तरको गेमहरूमा सहभागी भएको छु होइन। त्यसै गरी अब एउटा रोजगारीको सिलसिलाले अब हामी त नेपालमा त आफ्नै खालका समस्या छ हामी सबैसँग, हामीलाई विदेश जानु बाध्यता छ।
हजुर
त्यसैको एउटा शिकार म पनि हो, सिद्दार्थ श्रेष्ठ। त्यही सिलसिलामा म वास्तवमा वर्क गर्नका लागि चाहिँ वर्किङमै जापान आएको हो र मैले लामो सङ्घर्ष काम गरेको छु।
हजुर
अन्य रेस्टुरेन्टमा विभिन्न ठाउँमा मैले काम गरेर आउँदै गर्दा अहिले चाहिँ म पछिल्लो समय सानो सानो आफ्नो सानो व्यवसायको रूपमा काम गरिरहेको छु, व्यवसाय छ। र पछिल्लो समय मलाई चाहिँ यो सामाजिक कार्यहरू नेपाल बस्दा पनि म सामान्यत रूपमा चाहिँ समय भएसम्म यस्ता कार्यक्रमहरूमा यताउता भाग लिने गर्दथेँ। र त्यसै अनुरूप म जापानमा आइसकेपछि पनि जापानमा समस्याहरू धेरै छन्, अहिले मात्र होइन, धेरै पहिलाबाट होइन।
हजुर
यसैसँग म एकदमै आबद्ध हुँदै गर्दाखेरि म समाजहरूमा अलिक बढी आबद्ध भएर मैले तत्कालीन अवस्थामा सुरुमा चाहिँ मैले एउटा खेलाडीहरूकै समाज खोलेँ, ताइक्वान्डो सङ्घ खोलेर म आफै अध्यक्ष भएर हाम्रो नेपालबाट जापानमा आएका खेलाडीहरू जम्मै हामी झन्डै 25-30 जना छौँ।
हजुर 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 हजुर
साफ गेम जितेकासम्म हामी छौँ यहाँ।
है,
र त सबैको एउटा नेतृत्व गर्ने हिसाबले नेपालमा चाहिँ ताइक्वान्डो अवस्था कस्तो छ, खेलकुद अवस्था कस्तो छ भन्ने हिसाबले त्यसलाई प्रमोट गर्ने, त्यसलाई सहयोग गर्ने र त्यसलाई विकास र गतिशीलमा लानका लागि हामीले त्यो कार्य सुरु गरेका थियौँ। र त्यसै अनुरूप मैले बागलुङमै एउटा झन्डै 200 खेलाडीहरूले ट्रेनिङ गर्न सक्ने एउटा कभर्ड हलको निर्माण मेरै सक्रियतामा मबाटै सुरु गरेर जापानबाट मैले आर्थिक सहयोग उठाएर त्यो हलको निर्माण गरेको थिएँ।
हजुर
र अहिले उक्त हलमा चाहिँ हाम्रा झन्डै 100भन्दा बढी खेलाडीहरूले नियमित रूपमा चाहिँ ट्रेनिङ गरिरहनु भएको छ।
हजुर
र वास्तवमा भन्यो भने जापानमा होस् या नेपालमा खेलाडीहरूलाई सामान्य पर्ने समस्या, हामीले जुन समस्यामा भोग्दै हामी खेल्दै आयौँ त्यो समस्या चाहिँ अबका खेलाडीहरूले भोग्न नपरोस् भन्ने हिसाबले हामीले त्यो समाज बनाएर हामीले विभिन्नचोटि साफ गेम जित्ने खेलाडीहरूलाई, नेसनल गेम जित्ने खेलाडीहरूलाई, जापानमा आएर मेडल जित्ने खेलाडीहरूलाई हामीले आर्थिक रूपमा चाहिँ सहयोग गर्दै आयौँ।
हजुर हजुर
अब गएको अहिले पारा ओलम्पिकमा पनि हाम्रो दीपक विष्टदेखि लिएर 3 जना खेलाडी आउनुभएको थियो। अब उहाँहरूलाई पनि हामीले प्रत्यक्ष रिङमा भिड्न आउनुभएको खेलाडीलाई 1 लाख, उहाँको प्रशिक्षकलाई 50,000 र दीपक विष्ट ओलम्पियनलाई पनि हामी 30,000 सहित सम्मान गरेका थियौँ उक्त संस्थाबाट।
हजुर हजुर
र हामी विशेष गरी त्यो संस्थाबाट म प्रवेश गरेको गर्दै गर्दाखेरि अब हामी बागलुङको मान्छे भन्ने भने बागलुङ समाजै थिएन यहाँ।
हजुर हजुर
त्यो बागलुङ समाजको निर्माण गर्नका लागि अहोरात्रमा खटेर म, हाम्रो राजबिन लगायत अब जापानका दिलु खत्री, दीपक सुवेदी दाई, डिपी कणेल दाईहरूदेखि लिएर बागलुङका अग्रजहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटै ठाउँमा गोलबन्द गरेर हामी बागलुङ समाजको निर्माण गरेको हो।
हजुर हजुर
तत्कालीन अवस्थामै मलाई अध्यक्ष बन्न प्रस्ताव आए तापनि म अहिले चाहिँ अर्कोमा काम गर्दैछु, मसँग त्यति पर्याप्त समय छैन, त्यसकारण चाहिँ म होइन अहिले चाहिँ राजबिनजी अध्यक्ष बनिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर म अध्यक्ष बन्नु, म सदस्य मात्र बस्छु भनेको मान्छेलाई उक्त समाजको कोषाध्यक्षको रूपमा चाहिँ मलाई त्यहाँ प्रवेश गराउनु भयो।
हजुर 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 हजुर
र त्यसपछि म कोषाध्यक्षबाटै सबैको आग्रहमा म अध्यक्ष बनेँ।
हजुर
र बागलुङ समाज निर्माण गर्दै गर्दा बागलुङ समाजले बागलुङका लागि मात्र होइन, सम्पूर्ण बस्ने जापानमा बस्ने नेपालीहरूलाई, नेपालीवासीहरूलाई हामीले चाहिँ अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नुपर्दछ भन्ने मानसले त्यो समाज निर्माण गऱ्यौँ।
हजुर हजुर
अहिले हामीले के गरेका छौँ भने कसैको जापानमा असामयिक निधनप्रति उहाँको अन्त्येष्टि हामीले गर्नैपर्छ।
हजुर हजुर
विदेशमा त परिवारभन्दा पनि साथीभाइ, आफन्त, इष्टमित्र त होइछ।
हजुर
अन्त्यमा त हामी यहाँ विदेशमा निदान हुने गर्दाखेरि परिवारले पनि त मुख हेर्न पाउँदैन नि त।
पाउँदैन।
त्यसको अभिभावकत्व गर्न त हामीले गरेका छौँ।
हजुर
र अहिले हाम्रो याननले चाहिँ प्रत्येक त्यस्तो अन्त्येष्टिको लागि चाहिँ 3 मान चाहिँ पैसा दिने गरेका छौँ।
हजुर
र बागलुङ समाजले आज जुन दिनदेखि गठन भयो यानन सँगसँगै अरू कतिपय समाजहरू छुट्नुहुन्छ, कतिपयले पैसा हाल्नुहुन्न कि समाजले एक मान हाल्ने भन्ने नियम राखेका छौँ।
हजुर
हामी एउटा अध्यक्षको ग्रुपको एडमिन म आफै हो, मैले अध्यक्षको ग्रुप बनाएको छु, त्यहाँ लगेर कुरा राख्छौँ हामीले होइन। अनि बागलुङ समाजले आजका दिनसम्म त्यो अभियानबाट एक मान हाल्ने कुरामा छुटेकै छैन कि।
हजुर
राजबिनजी अध्यक्ष हुनुभयो, म अध्यक्ष भएँ, हाम्रो प्रेमजी अध्यक्ष हुनुभयो, हेमकान्तजी अध्यक्ष हुनुभयो, अहिले गुरुजी पनि अध्यक्ष हुनुहुन्छ। मैले उहाँलाई पनि भन्ने गर्छु, तपाईँहरू चापना पर्ने दुःखमा कहिले पनि भाग्न हुँदैन, हामी यसैको लागि आएको, हामीले गर्नुपर्ने यही हो भन्ने हिसाबले म बागलुङ समाजको अध्यक्ष पनि आफ्नो कार्यकाल एकदमै राम्रोसँग पुरा गरेँ।
हजुर
र त्यसपछि मलाई याननमा मानार्थ सदस्य बनाउनु भएको थियो, अनि मलाई सल्लाहकार पनि बनाउनु भयो।
हजुर हजुर।
अनि मलाई चाहिँ 19-21 कार्यकालमा चाहिँ प्रवक्ताको रूपमा चाहिँ याननमा चाहिँ मनोनयन गर्नुभयो।
प्रवक्ता हुनुभयो।
तर तत्कालीन अवस्थामा मैले इन्कार पनि गरेको थिएँ।
हजुर
अहिले म हाम्रो समाजमा लागिरहेको छु, अहिले भर्खरै म याननमा लाग्दिनँ भन्दा भन्दै पनि सबैको रिक्वेस्टले म अन्तत त्यो पद मैले स्वीकार गरेर म काममा गएँ। अब कार्य सुरु गर्दाखेरि हामी बाहिर बसेर फेरि याननले यो गर्यो त्यो गर्यो धेरै कुरा गर्ने, अनि याननमा गएपछि फेरि यानन एकमुख भएर
हजुर। मैले सोध्दै थिएँ, तपाईँले पहिल्यै भनिहाल्नुभयो। हुन्छ हुन्छ, कन्टिन्यू गर्नुहोस्।
हजुर होस्।
हजुर
त्यसपछि याननभित्र गएर पनि मैले खातापाताहरू सबै हेरेँ, धेरै हाम्रो बाहिर हेरेँ कि याननले खान्छ, भ्रष्टाचार गर्छ, यानन भनेको लुट्नका लागि आएका हुन्, यी चाहिँ तस्कर हुन्, यी दलाल हुन् भन्ने छवि छ।
हजुर हजुर, हो जरुर, हो
हेर्नुहोस्, यसलाई चिर्नुपर्छ भन्ने उद्देश्यका साथ याननभित्रको आर्थिक पाटो मैले खोज्दै गर्दाखेरि म आफैले हालेको पैसा मेरै हातले जम्मा गरेको पैसा पनि त्यहाँ थिएनन्।
हो,
अनि मैले कार्य समितिमा कुरा राखेँ, यसै यति हालेको पैसामा भरपाई बिलहरू छ हेर्नुहोस्।
हजुर
मैले चाहिँ 3टा संस्थाबाट म खानागावा नेपाली कम्युनिटी पनि हामीले नै सुरु गरेको, त्यो लगायत बागलुङ समाज लगायत हामी 3टा संस्थाबाट 6-6 मानको दरले नेपाल फेस्टिभलमा पैसा हालेका थियौँ।
हजुर हजुर
तत्कालीन अवस्थामा हामीले स्टल पनि लिएका थियौँ एउटा।
हजुर
अनि स्टल लिँदै गर्दा हामीले 65-70 मान कति तिरेका थियौँ।
हजुर
अनि तपाईँहरूको यसमा चाहिँ हिसाब किताब प्रश्न छैन, हामीले हालेको पैसाको विवरणै छैन भनेर मैले कार्य समिति किन छैन भन्दाखेरि अलिकति डिस्कस भयो कार्य समितिभित्र।
हजुर हजुर
र यो कुरा म बाहिर लान्छु, फेरि तपाईँहरूले के सोच्नु भएको छ भने मैले लय हुन्छ भन्ने कुरा आयो। त्यसपछि मैले बाहिर ल्याएँ।
हजुर
किन ल्याएँ भने म जस्तो पैसा हालेका मान्छे कतिको हिसाब किताब छैन त भनेर उहाँको प्रतिवेदन, आर्थिक प्रतिवेदन र मेरो बिलहरू सबै मैले एकैचोटि पोस्ट गरिदिएँ फेसबुकमा।
हजुर हजुर
त्यो पोस्ट हेरिसकेपछि झन्डै 2 दर्जन संस्थाले हाम्रो पनि छैन, हाम्रो पनि छैन भनेर त्यहाँ कमै लेख्नुभयो।
हजुर हजुर
र त्यसपछि एउटा छानबिन समिति बन्यो।
हजुर।
त्यो छानबिन समितिले 5-6 महिना लगाएर याननका सुरुदेखि खातासम्म लास्टसम्म हेर्दाखेरि 5-6 महिना लगाएर उसले चाहिँ 2 लाखभन्दा 2 करोडभन्दा बढी अनियमितता भएको चाहिँ नतिजा ल्यायो नि त।
अनियमितता भयो। हजुर
तर त्यसले तत्कालीन अवस्थामा मैले कसैलाई लगेर जेल हाल्न सकिनँ होला, कारवाही गर्न सकिनँ होला, विदेशमा छौँ, धेरै कुरा होलान्, तर पनि यस समाजमा चाहिँ सामाजिक कारवाही भन्छन् नि, त्यो दुस्साहस अर्कोले नगरोस्, त्यो हिम्मत फेरि नदोहोऱ्याओस् भन्ने हिसाबले गरेको थिएँ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा हामी आर्थिक प्रतिवेदन मिटिङभित्र छलफल गर्छौँ, केही भयो हामी प्रश्न गर्छौँ यो के हो भनेर।
हजुर
पहिला त भित्रभित्र मिलेर यसरी लाने बाहिर भन्न आउनुहुन्थ्यो उहाँहरू, भने अहिले कार्य समितिभित्र पनि गलत बिलहरू ल्याएर हाल्न डराउनु पर्ने अवस्था छ नि त कोषाध्यक्षले।
हजुर हजुर। तत्कालीन समयमा अध्यक्ष को हुनुहुन्थ्यो?
तत्कालीन अवस्थामा हाम्रो देवीलाल भण्डारीजी अध्यक्ष हुनुहुन्थ्यो, म प्रवक्ताको रूपमा आएँ र त्योभन्दा अघिल्लो कार्यकालमा हामीले पैसा डिपोजिट गरेका थियौँ।
तपाईँ चाहिँ त्यति बेला के हुनुहुन्थ्यो? प्रवक्ताको रूपमा आउनुभयो। हजुर हजुर।
त्यो अघिल्लो कार्यकालको मैले खातापाता पल्टाएको
अघिल्लो कार्यकालमा चाहिँ त्यो अनियमितता भयो भनेर तपाईँले खोतल्नु भयो, एउटा
भन्यो, मभन्दा अघिल्लो कार्यकालको।
छानबिन समिति पनि बनाउनु भयो।
अब आर्थिक प्रतिवेदन त हाम्रो त आउने बेलै भएको थिएन, भर्खर सुरुवात थियो, त्यो सबै कुरा त अघिल्लोकै पल्टाउँछ नि खातापाता त।
हजुर हजुर हजुर
त्यसपछि त्यसलाई एक्सन लिइसकेपछि अब हाम्रो कार्यकालमा पनि त्यस्तै भयो होइन, त्यहाँ पनि व्यापक झगडा भयो, आर्थिक प्रतिवेदन पेस भएन, हाम्रो बैठकमा नै पेस भएन र एकैचोटि उहाँले बैठकमा पेस नगरिकन अधिवेशनमा लानुभयो।
हजुर हजुर हजुर
त्यसको मैले अधिवेशनमै जोरदार विरोध गरेँ।
हजुर
यो हाम्रो विधानले के भन्छ, एक महिना अगाडि कार्य समितिभित्र आर्थिक प्रतिवेदन पेस गरेर कार्य समितिले पास गरेपछि बल्ल त्यसलाई अधिवेशनमा लाने भनेको छ नि त।
हजुर
तर उहाँले त कार्य समिति किन ल्याउनु भएन, कारण के छ, किन डराउनु भयो भन्ने खालको मैले प्रश्न गरेको थिएँ।
हजुर। हस्, म अलिकति भाउजूतिर जान चाहेँ। दाइ यसरी खटिरहँदा होइन, अब मलाई कस्तो लाग्छ भने उहाँले आज म कहाँ गएर आएको भनेर घरमा भन्दाखेरि पनि म यहाँ गएर यति बजे यसरी आएँ, यसरी उपस्थित भएँ होइन, त्यो एउटा अफिसियल रूपमा चाहिँ जानकारी गराउनुहुन्छ होला जस्तो लाग्छ कि उहाँको एउटा स्वभाव हेर्दाखेरि। घरमा कस्तो हुनुहुन्छ दाइ चाहिँ, कस्तो जिस्किने चल्ने होइन, एउटा कस्तो कस्तो हुनुहुन्छ उहाँ चाहिँ, घरमा चाहिँ कस्तो हुनुहुन्छ?
यस्तै त्यो अलिकति अफिसियल तरिकाले बोल्नुहुन्छ तपाईँसँग पनि, अथवा घरमा पनि यसरी नै कडक रूपमा होइन, यो त्यो यो ठिक हो यो गलत हो होइन, त्यसरी नै प्रस्तुत हुनुहुन्छ कि?
अहिले जस्तो देख्नुभयो त्यस्तै हुनुहुन्छ उहाँ। सदा उहाँको सबभन्दा मनपर्ने बानी नै मलाई यही लाग्छ, जेको त्यही बोल्नुहुन्छ क्या, बनावटी कुरा यता त्यता भन्न आउँदैन, जेको त्यही बोल्ने सबभन्दा मनपर्ने बानी नै मलाई त्यही, जेको त्यही।
हजुर हजुर
अझ अब म थोरै जोड्न चाहेँ यसमा है।
हजुर
अझ म यो संस्था सङ्घ संस्था भनेको वास्तवमा पाठशाला पनि हो भन्ने लाग्छ क्या अहिले।
हो हो
मैले चाहिँ एनएनमा सयौँ केस, सबभन्दा बढी एनएनमा पनि पारिवारिक केस हो।
हजुर हो
भाइले बुहारी पिट्यो, बुहारी भनौँ न, श्रीमानले श्रीमती कुट्यो, श्रीमानले श्रीमान कुट्यो, यो गर्यो त्यो गर्यो, घर आएन होइन, विभिन्न खालका लफडा घरमा आएका हुन्छन्, सबभन्दा बढी झै झगडाकै आउँछन्।
हो हजुर हजुर हो
अनि म उनीहरूलाई सम्झाउँदा सम्झाउँदै, भाइ यार के गरेको, ऊ महिला हो, एउटा लेडिज हो, बिचरा यत्रो काम गरेको छ, तिमीले यसो गर्नु मिल्छ भन्दा भन्दै सम्झाउँदा सम्झाउँदै म आफै यति सम्झेको छु कि त्यो उनीहरूलाई भनेको कुरा चाहिँ अब मैले जस्तो उनीहरूलाई सम्झाउँछु म पनि त्यस्तै हुनुपर्छ नि त, सम्झिनुपर्छ नि त।
हजुर हो हजुर हजुर। मैले गर्नु हुँदैन घरमा गर्नु। हो हो
म पहिला बरु घरमा अलिक झनक्क रिसाउँथेँ होला, म पनि कामबाट आउँथेँ होइन, तर हामी झगडा त अहिलेसम्म गरेका छैनौँ।
हो हजुर
हेर्नुहोस्, हामी दुईवटा बुढाबुढीको होइन, त्यस्तो मारपिट मराइ एक थप्पर पनि भनौँ न हुन्छ नि त मान्छे।
हजुर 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 हो हो
सरको बरु अलि कहिले झडङ्ग चर्को बोल्थ्यो होला पहिला, त्यो स्वभाव थियो।
हो हो
यो संस्थामा लगाइसकेपछि ऊ बोले पनि म चाहिँ बोल्दै बोल्दिनँ भनौँ न।
हो हो
त्यो खालको चाहिँ त्यही भएर संस्थाले मान्छेलाई आज गलतमा हिँडेको मान्छे, बाटोमा हिँडेको मान्छे ट्र्याकमा चाहिँ ल्याउँछ कि।
ट्र्याकमा, सही ट्र्याकमा ल्याउँछ।
हिजो म एकदम हिम्मतका साथ बोल्थेँ, मलाई त्यही छवि भएको भएर एनएनमा ल्याएका हुन्।
हो हो
अहिले त मलाई एनएनले कायर बनाएको छ, डरपोक बनाएको छ क्या। हेर्नु त कति सोच्नुपर्छ बोल्दाखेरि
होइन, सही कुरा भए पनि त्यो कुरा बोल्नलाई चाहिँ कहाँ बोल्ने कहाँ नबोल्ने होइन, आफ्नो पदको पनि अलिकति मर्यादा गर्दा।
होइन। कहाँ नबोल्ने भने विचार गर्नुपर्छ। हिजो हामी ब्याङ्कमा बोल्दैन थियौँ, अब चाहिँ पदीय मर्यादाले गर्दाखेरि म हिजो चाहिँ मेरो प्राइभेट लाइफ थियो होला, तर आज मेरो सामाजिक लाइफ पनि हो कि।
हजुर हो।
मैले कुनै समय घोडामा काटेका पाइन्ट लाउँथेँ होला, पर्स लामो राख्थेँ होला, चेन पनि राख्थेँ होला होइन, चस्मा ढल्काएर हिँड्थेँ होला।
अब त्यो पाइएन, त्यो पाइएन अहिले। हजुर
तर म आजको दिनमा चाहिँ सबै मेरा फाटेका पाइन्ट घोडामा पनि सबै दराजमा थन्काएर अझ पनि दराजमै छन्।
नर्मल सर्ट प्यान्ट।
म नर्मल सर्ट प्यान्टमा सहज रूपमा चाहिँ कसैले पनि हामीलाई सहज रूपमा लिनुपर्छ, ग्रहण गर्नुपर्छ र सहज रूपमा आफ्नो पीडा समस्या राख्नुपर्छ।
हो हो
मेरो हुलिया नै सही छैन भने उसले आफ्नो पीडा कसरी राख्छ?
हो, उसले देख्नेले पनि त्यही एउटा किसिमको चाहिँ इमेज बनाउँछ।
त्यसले उसले मलाई सहज रूपमा चाहिँ आफ्नो व्यथा पीडा भन्न सकोस् भन्ने हिसाबले त्यसपछि मैले फाटेको प्यान्ट पनि लाइनँ, पर्समा साङ्ला पनि हालिनँ।
हजुर हजुर हजुर
म त खेलाडी पृष्ठभूमिबाट आएको मान्छे हो, हाम्रो खेलाडीमा त सामान्य हो।
हो हो, त्यो त स्वभाव हो नि।
तर म समय परिस्थिति अनुसार म सामाजिक हुनको लागि, नितान्त सामाजिक बन्नको लागि चाहिँ म देख्दा पनि सामाजिक देखिनुपर्छ भन्ने लाग्दछ।
हो। भाउजूले अब 2062 सालमा तपाईँहरूको विवाह भयो, सन् 2005-6 तिर होला है।
हजुर हजुर
हजुर
अनि तपाईँ चाहिँ 2009मा जापान प्रवेश गर्नुभयो।
हजुर।
त्यो बिचमा सँगसँगै जापान आउनुभयो अथवा चाहिँ भाउजू कहिले आउनुभयो जापान?
ऊ चाहिँ मभन्दा एक वर्षपछि आएको हो।
हजुर
ऊ आउने बित्तिकै जापानको भूकम्पसँग ऊ एकदमै तर्सेको अवस्था के।
हजुर हजुर
हामी अलग अलग थियौँ कामको सिलसिलाले, हामी पनि भर्खर भर्खर आएको, हाम्रो पुरै चाहिँ सेटल भइसकेको थिएन। हामी बुढाबुढी काम त्यो बेला 2009-10 मा यस्तो अवस्था थियो कि मलाई खाना देऊ न म काम गर्छु भन्ने अवस्था थियो नि त।
हजुर है
काम खोज्दै सिलसिलामा हामी बुढाबुढी अलग अलग बसेका हो।
है
र पनि हामी इबरागीमा थियौँ, ऊ चाहिँ खेतमा काम गरे हो।
बारीमा काम गरेको सुरुमा
हजुर हजुर
अनि भूकम्प गयो, फोन सम्पर्क नेटवर्क केही पनि भएन।
हजुर
इबरागीतिर त बिजुली पनि गयो, ग्यास पनि गयो, सबै गयो, भाषा केही पनि छैन होइन।
हो हजुर
टिभी हेऱ्यो पुरै समुद्र उर्लेर आएको छ।
घरहरू पल्टेको छ। हजुर
अब त्यो कहाँ आएको छ सायद अब मैले अनि बुढी भएको त म्याप हेर्छु, जहाँ जहाँ रातो रातो देखाउँछ त्यहाँबाट मेरो बुढी कति नजिक छ भनेर जुम गरेर हेर्थेँ कि मैले।
हजुर हजुर
अनि भाषा नआउने त्यो बेला चाहिँ यति धेरै नेपाली समुदाय पनि थिएन, मिडिया पनि थिएन हेर्नुहोस्।
थिएन। हजुर
त्यो धेरै त्यो पीडामा सुरुमा पर्दाखेरिको त्यो पनि अनुभव चाहिँ छ। त्यसपछि हामी फेरि अब जे भए पनि सँगै बस्नुपर्छ भनेर फेरि सँगै पनि बस्यौँ।
हजुर हजुर यो
हामी 4-5 दिनसम्म त सम्पर्क बिनै हो त्यतिखेर,
है
मोबाइल अफ थियो
चार्ज गर्नलाई बिजुली थिएन,
है
त्यही।
त्यस्तो अवस्था थियो।
यो दुई दशकमा, यो दुई दशकको सहकार्यमा होइन, जीवनको सहकार्यमा चाहिँ सिद्धार्थ श्रेष्ठलाई तपाईँले कसरी चिन्नुहुन्छ?
हजुर हजुर
यो चाहिँ सिद्धार्थ श्रेष्ठ मेरो पति हो भन्न लायक गर्व गर्ने दुई चारवटा कुराहरू, यो हिसाबले चाहिँ यो कुराले गर्दा चाहिँ म मेरो श्रीमानप्रति गर्व गर्छु भन्ने त्यस्तो केही कुराहरू छन्?
यस्तो हो अब
यो कुरा चाहिँ मलाई एकदम मनपर्छ होइन, यो कुराले चाहिँ म उहाँसँग प्रभावित हुन्छु भन्ने कुराहरू।
यस्तो जुन दिनदेखि पहिला सुरुमा उहाँलाई भेटेँ नि मैले, त्यो दिन जस्तो भेटेँ अहिलेसम्म त्यही बानी त्यही कुनै पनि चेन्ज पाइनँ, सबभन्दा एक नम्बर मनपर्ने बानी थियो।
हजुर है? क्या गजब। हजुर
अनि रक्सी चुरोट यस्तो केही पनि सबैबाट टाढा हुनुहुन्छ।
एकदम। हजुर
अनि जति मलाई दिने माया रेस्पेक्ट त्यो सबै पाएको छु, त्यो एकदमै खुसी लाग्छ।
हजुर। अलिकति ब्याकग्राउन्डमा जाउँ न, कसरी भेट भयो उहाँसँगको भेट, त्यो सुरुवातको क्षण होइन, त्यो एकदम रमाइलो थियो होला त्यो उमेर।
हजुर,
तपाईँहरूको विवाह चाहिँ माघी विवाह भयो अथवा चाहिँ भागी विवाह भयो?
माघी बिहा हो, माघी विवाह।
माघी विवाह भयो है।
माघे विवाह हो। अब यस्तो छ खास
कसरी भेट भयो, कहाँबाट चाहिँ यो होइन विवाह बन्धनसम्म आइपुग्यो, त्यो अलिकति पृष्ठभूमि।
उसको माइत पर्वतको कार्कीनेटा थापाठाना, अनि मेरो बुवाको मावली पनि त्यहीँ, अनि मेरो बुवाको आफन्तले अब बिहा गर्ने कुरा चलिसकेपछि ल त्यहाँ हाम्रो मान्छे यस्तो यस्तो छ, राम्रो छ, एकचोटि मिल्छ भने कुरा गराउनु त भन्नुभयो।
हजुर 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 हजुर
त्यसपछि म गएँ त्यहाँ, गएर घरै गएर
हजुर। एक्लै जानुभयो तपाईँ?
होइन उहाँ हाम्रो बुवाको मामा आफन्त पनि जानुभएको थियो, तर अन्तिममा चाहिँ उनीहरूलाई मलाई चाहिँ छोड्यो, एक्लै गफ गर्न छोडिदिनु छोडिदियो।
ए हजुर हजुर। त्यो केटाकेटीले कुरा गर्ने टाइम दिन्छन् अरे होइन? हजुर
अनि त्यसपछि चाहिँ अब ऊ चाहिँ कुरा गर्ने आयो हेर्नुहोस् है, म थुपुक्क बसेको छु, म फेरि झ्याप्प बोल्न नसक्ने, ऊ पनि आएर अनि मैले ऊ कुचो लिएर बढार्दै थिएँ है, अनि मैले अब कुचो बढाएर सकेपछि बसेर गफ गर्ने होला भनेको थिएँ भन्ने सोचिरहेको क्या मैले, कति बेला बढार्न सक्छ र अनि गफ गर्ने, अनि ऊ पनि बोल्दैन म पनि बोल्दैन।
हजुर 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 हजुर
अनि पछि सुरुमा उही बोल्यो कुच बढाल्दा बढाल्दै, अनि मैले चाहिँ म खेलाडी हो यस्तो यस्तो हो भनिसकेपछि अनि खेलकुद क्षेत्र अलिकति मनपर्ने भन्ने कुरा आयो।
हजुर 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 हजुर। भाउजूलाई पनि मनपर्ने खेलकुद चाहिँ?
अनि अझ मेरो ससुराजीले त यतिको केटा चाहिँ छोड्नुहुन्न भन्ने खालको सोच्नु भएको छ कि कसरी इन्डियन आर्मी हो नि त।
हजुर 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 हजुर
अनि उहाँहरूले नै ल म ठिक छ त भन्दा ओके गरेर अनि हाम्रो त्यसपछि चाहिँ हेराउनी गरेर सबै कुरा अनि हामी फिक्स गरेर त्यही भएर जनै सुपारी लाउने भन्छ नि, म गएर त्यही जनै सुपारी लाएर अनि त्यसको चाहिँ एक महिनापछि चाहिँ बिहा भएको।
हजुर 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 हजुर। कति वर्षको उमेरमा विवाह भएको तपाईँहरूको?
म 23 वर्षको थिएँ होला, ऊ चाहिँ 19 पर 20 जस्तै होला सायद, 4 वर्ष फरक छ।
23 है। अहिले घरमा कतिजना फ्यामिली हुनुहुन्छ अनि बच्चा बच्ची कतिजना छन् तपाईँहरूका?
हाम्रो चाहिँ दुईवटा छोरी एउटा छोरा छ, अहिले सबै नेपालमा पढ्दैछन्।
हजुर हजुर
ठुलो छोरीले अहिले सिए पढ्दैछ, अहिले क्याप 2 हो।
हजुर
उनीहरूको पढाइ एकदम राम्रो भएको कारणले हामीले जापानमा पनि ल्याइदिएन। अहिले ठुलो छोरी पनि अहिले कलेज टप्या हो, 12मा 370 जना लिँदाखेरि टप भयो।
है।
अनि सानो छोरी पनि फर्स्ट गर्ल्स कक्षामा अहिले भर्खर एससी दिएको छ, उसको पनि राम्रो छ, अब उसले अहिले राम्रो गरिरहेको छ पढाइमा।
हजुर हजुर हजुर
छोरा चाहिँ हामीसँग 5 वर्षसम्म जापानमै थियो, ऊ चाहिँ जापानिज भाषा मात्र बोल्ने, अनि नेपाली पनि भएन इङ्ग्लिस पनि भएन।
हजुर हजुर हजुर
त्यसपछि यसरी हुँदैन, अब नेपाल लगेर भाषा सिकाउनुपर्छ पढाउनुपर्छ भन्ने हिसाबले हामीले अहिले नेपाल छोडेको। अहिले ऊ छोरा 5 वर्षमा नेपाल गएको, अहिले 11 वर्ष भयो।
हजुर है।
अहिले फेरि ऊ नेपाली र इङ्ग्लिस अलिअलि छ, जापानिज चाहिँ छैन।
हजुर ए
अहिले फेरि हामी चाहिँ अब छोरालाई चाहिँ छोरा एउटा सानो छोरा छोरीको चाहिँ अब भिसा अप्लाई गरेका छौँ, दियो भने छोरालाई चाहिँ जापानमै पढाउने भन्ने छ।
हजुर
अब छोरीहरूको पढाइ चाहिँ एकदम राम्रो भएको भएर नेपालमै पढाउने, छोराको चाहिँ अब नेपालमा गएर नेपाली भाषा सिक्नुपर्ने पीडा पनि थियो होला, त्यसैले पनि उसको पढाइ चाहिँ हामीले सोचे जतिको राम्रो भएको छैन,
हजुर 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 हो हजुर। कस्तो हुँदो रहेछ भाउजू यसरी आफ्नो छोराछोरीसँग छुट्टिएर बस्दाखेरि अर्काको देशमा होइन, त्यो छोराछोरीको अभाव चाहिँ कतिको खड्किन्छ
हजुर, त्यो त सोच्नै सक्दिनँ, एकदमै गाह्रो भयो,
पीडा बोध हुन्छ।
है?
एकदमै गाह्रो भयो।
कसरी कसरी सम्हाल्नुहुन्छ आफूलाई, कसरी भुलाउनुहुन्छ
त्यो त अझ सानो छोरी त मैले 18 महिना छोडेर आएको, एकदम पीडा भयो।
है? हजुर
अहिलेसम्म पनि मलाई कसैको बच्चा नि लिइहालौँ चाहिँ हुँदैन क्या, त्यो आफ्नो बच्चाहरू राम्रोसँग खेलाउन नपाएर कसैको बच्चा देखेँ भने नि यसो बोलाउँछु मलाई लिइहालौँ जस्तो जस्तो हुँदैन, एकदम गाह्रो हुन्छ।
हजुर। यो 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 चाहिँ कसरी भयो? किन चाहिँ तपाईँहरू यसरी फ्यामिलीसँग छुट्टिएर बस्नु पर्यो? के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा भन्दाखेरि मैले क्रस गरेँ, बच्चाको भविष्यको लागि हामी विदेश बसेका हो, उसलाई राखेर बसेर त हुँदैन नि त।
हजुर हुन्छ। हजुर
उसको आज हामीले यति पढाउन सकेका छौँ नि, हामी विदेशमा आएर श्रम गरेका छौँ, त्यसले मात्र सम्भव छ कि होइन र?
हजुर हो हो, नेपालमा सम्भव छैन।
हामी त खाली खुट्टा पढेका मान्छे हो
जरुर।
होइन?
हजुर
त्यही भएर उनीहरूले चाहिँ हामीले जुन भोग्यौँ त्यो भोग्नु नपरोस् है भन्ने नै हो।
हजुर। मैले सिद्धार्थजीलाई चाहिँ जसरी हामीले देखिरहेका छौँ सामाजिक काममा, तपाईँ जहाँ नेपालीलाई दुःख पर्छ त्यहाँ पुग्नुहुन्छ होइन? अहिले झन् चुनावको माहौल छ, एनआरएनको चुनावको माहौल छ, तपाईँ जापान भरि नै दौडानमा हुनुहुन्छ होइन? जापान दौडानमा हुनुहुन्छ, जुनसुकै ठाउँमा पुग्नु भएको छ। हिजो पनि सायद कता इबाराकीतिर पुगेर आए, सेन्दाई पुगेर आए भन्नुभयो होइन?
सेन्दाई
यो दौडाधुप, यो आर्थिक व्यवस्थापन चाहिँ कसरी हुन्छ? तपाईँ काम गर्नुहुन्छ?
म व्यवसाय गर्छु, पहिला कामै गरेँ मैले झन् 12 वर्ष जति त मैले जागिरै खाएँ।
हजुर हजुर
अहिले चाहिँ मेरो व्यवसाय छ र एक्स्ट्रा जब पनि हामी गर्छौँ बाहिर।
हजुर। जापानको बसाइ त्यति सहज त छैन, तपाईँको रुम भाडा होइन, पानी बत्ती बिजुली खानु पर्यो होइन, हरेक कुराहरू गर्दाखेरि तपाईँको 1-1.5 लाख त नर्मल्ली तपाईँको खर्च हुन्छ होइन महिनामा।
छैन छैन,
तपाईँ फेरि यति धेरै दौडान गर्नुहुन्छ, यो सब आर्थिक व्यवस्थापन चाहिँ कसरी हुन्छ?
यस्तो
एनआरएनले खर्च गर्छ अथवा तपाईँले व्यक्तिगत रूपमा खर्च गर्नुहुन्छ?
छ, यसमा चाहिँ एनआरएनले चाहिँ गर्दैन।
हजुर
इच्छा शक्ति हुने भने पुग्छ भन्छन् नि। मैले ब्यालेन्स गरेको छैन कि, अरूले ब्यालेन्स गरे होला, कमायो होला, मेरो ब्यालेन्स छैन।
हजुर हो।
हामी सामान्य जीवनमा चाहिँ हामीलाई खाना बस्न पुगेको छ, बच्चा बच्ची पढाउन पुगेको छ, अरू हामीले कमाएको नै कसरी नै खर्च गरेर हिँड्ने हो।
तपाईँको व्यवसाय पनि छ, व्यवसाय गर्नुहुन्छ।
व्यवसाय छ, रेस्टुरेन्ट छ एउटा,
हजुर
त्यो प्लस पनि अब हामी चाहिँ बाहिर पनि विभिन्न खालको म्यानेजमेन्टको खाना सप्लाईदेखि लिएर त्यस्तो काम पनि गरेका छौँ।
हजुर। त्यहीबाट तपाईँले आफ्नो आर्थिक व्यवस्थापन गर्नुहुन्छ।
त्यही हो, कमाउन चाहिँ पुगेको छैन, रमाउन चाहिँ पुगेकै छ जस्तो, ब्यालेन्स भएको छैन, खर्च पानी टरेको छ।
हजुर, पुगेको छ। हजुर हजुर हजुर।
त्यही नै हो, नितान्त व्यक्तिगत खर्चले नै म हिँडेको छु, पुग्छ।
पुग्दो रहेछ, पुगेको छ है। हुन्छ, म तपाईँलाई अलिकति अर्को प्रश्न जोड्न चाहेँ। एनआरएनको अहिले तपाईँ वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ। अब आउँदो 25-27 कार्यकालको लागि तपाईँ प्रत्याशी, अध्यक्ष पदको लागि प्रत्याशी उम्मेदवार पनि हो होइन?
हजुर।
एनआरएनले के गर्छ? एनआरएनए कहाँ छ? एनआरएनए भनेको के रहेछ? मलाई कतिपय साथीहरूलाई मैले सोधेँ, एनआरएनको मेम्बर बन्नु पर्यो होइन, ल 1000 रुपियाँ लाग्छ, एनआरएनको मेम्बर बनिदिनु पर्यो। मैले फेसबुकमा पनि राखेको छु होइन, मेम्बर बन्नुहोस् भनेर भने। किन बन्ने मेम्बर? के गर्छ एनआरएनले हामीलाई होइन? किन 1000 रुपियाँ खर्च गरेर हामी मेम्बर बन्ने? के हो एनआरएनए भनेको? के गर्छ एनआरएनले भन्नुहुन्छ? के हो एनआरएनए? कहाँ छ एनआरएनए?
वास्तवमा एनआरएन संस्था हो, अभिभावक संस्था हो।
हजुर
हरेकको दुःख सुखमा एनआरएन साथमा हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर
एनआरएन आफैमा खराब कहिले पनि छैन, तर एनआरएनमा कस्ता व्यक्ति आए, को आए, कस्ता व्यक्तिलाई पठाइयो भन्ने कुरामा चाहिँ स्वयं हामी मतदाता जापानवासी नेपालीले बुझ्नुपर्दछ।
हजुर।
संस्थालाई कस्तो बनाउने भनेर हामी चाहिँ सही संस्था हाँक्न सक्ने व्यक्ति बनाउनु नि त। एउटा गाडी चलाउँदा पनि सामान्य लाइसेन्स नभएको मान्छेलाई पठाइयो भने त ल हाली खाल्टोमा हो।
हो हो।
हामी चाहिँ दक्ष ड्राइभिङ गर्न सक्ने लाइसेन्स प्राप्त गरेको व्यक्ति, अनुभव भएको व्यक्ति पठाइयो भने उसले कहिले पनि ल खाल्टोमा हाल्दैन। अन्जानमा हुने कुराहरू अलग छन्, तर अन्जानमा हुनु र हामीले एकदमै असक्षम व्यक्ति पठाएर हुनु त अलग कुरा हो नि त।
हजुर हजुर
त्यसकारण एनआरएन भनेको मेरो विचारमा यो एउटा अभिभावकीय संस्था हो।
हजुर हजुर
हरेक नेपालीको दुःख सुखमा यसले काम गर्नुपर्दछ र गरेको पनि छ। सबै कुरा खराब छैनन्, केही कुरा खराब होलान् त्यो म मान्छु, तर नेपालमा भूकम्प जाओस् या कोभिडको टाइम होस्, पहिला सहयोग लिएर जाने नेपालको सहयोगी संस्थामा एनआरएन हो नि त।
हजुर हजुर
हिजो भूकम्प जाँदाखेरि
हजुर।
ट्रकका ट्रक सामान आफै बोकेर गएको छ नि एनआरएनले।
हो
कति सही ठाउँमा परेको भएन अलग कुरा हो, त्यसमा पनि राजनीति भयो होला, त्यो अलग कुरा हुन्थ्यो।
हो हो, त्यो त हजुर
हिजो कोभिडको टाइममा प्लेनका प्लेन सिलिन्डर पठाएको, अक्सिजन सिलिन्डर पठाएको एनआरएनले होइन
हजुर हजुर।
हो नि। त्यो कुराहरू मनन गर्नु आवश्यक छ।
त्यो कुराहरू अलिकति यो नेपाली समाजले नबुझेको हो कि होइन, तपाईँहरूले चाहिँ त्यो हिसाबले चाहिँ भन्न नसक्नु भएको हो कि, नेपाली समाजसम्म पुर्याउन नसक्नु भएको हो कि?
होइन, एनआरएनमा राम्रा र नराम्रा मान्छे सबै छन्।
हजुर
कतिपय एनआरएनमा लाएर आफ्नो व्यवसाय प्रमोसन गर्ने खालका होलान्, कहिले कसैको व्यवसाय स्वार्थ होला, कसैको के होला होइन, कसैले अब एनआरएनमा लाएर हुन्डी गरे भन्छ, कसैले मानव तस्कर गरे भन्छ, छन् विभिन्न कुरा, नभएका होइनन्।
हजुर हजुर हजुर
तर त्यो व्यक्ति कस्तो व्यक्ति पठाइयो भनेर पहिलो जिम्मेवारी चाहिँ हामी जसले आलोचना गर्छौँ नि उहाँहरूले पनि लिनुपर्छ होइन।
हो हजुर। अब तपाईँको अब सायद मेम्बर बन्न 25-27 कार्यकालको लागि चाहिँ मेम्बर बन्ने अवधि पनि सायद यही 10 तारिकसम्म छ होइन?
हजुर,
अब यही 10 तारिकमा सकिन्छ।
छैन
आज हामी 8 तारिक इन्टरभ्यू लिँदैछौँ, तपाईँहरूसँग कुराकानी गर्दैछौँ, 10 तारिकमा सकिन्छ। चुनाव चाहिँ सायद अझै फिक्स भइसकेको छैन डेट चाहिँ।
छैन, जस 7 महिनाको लास्ट विकतिर हुन्छ।
मतदाताहरूलाई चाहिँ तपाईँ किन एनआरएनलाई भोट हाल्ने, किन चाहिँ एनआरएनको सदस्य बन्ने भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
एनआरएन अहिले पनि भयो, अघि पनि भनिसकेँ मैले, नितान्त अभिभावकीय संस्था हो।
हजुर
यसले राम्रो काम गरेको छ, नराम्रा काम गरेका छन् भने एनआरएनमा लागेका व्यक्तिले गरेका छन्, यसमा संस्था दोषी छैन।
हो हजुर
र कस्ता व्यक्ति पठाउने भन्ने कुरा हरेक मतदाताले एकचोटि छातीमा हात राखेर सोच्नुपर्छ।
हजुर
होइन, सदस्य अहिले खरिद बिक्री प्रकरण जस्तै केही एजेन्टहरू मोटो रकम लिने, जस्तै भनौँ 10 मान लिने, 5 मानको सदस्य बनाइदिने, 5 मान खाने, कतिले यसरी ज्यान पालेको देखेको छु मैले, होइन?
हजुर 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 है
तर जसले सदस्य बनाउने बन्नुहोस्, तर भोट नबेच्नुहोस्,
हजुर, भोट चाहिँ सही व्यक्तिलाई गर्नुहोस्।
आफूले विवेक प्रयोग गर्नुहोस्। आफ्नो मतदान हुन्छ नि, दान हो कि, दान भनेको पवित्र हुनको लागि दान गर्छ नि त।
हो हो
यो दान गर्दै गर्दाखेरि आफूले कहाँ लगेर दान गर्दैछु, कस्तो ठाउँमा दान गर्दैछु भन्ने कुरा सोच्न आवश्यक छ। मतदान जसले बनाए पनि मत हाल्दाखेरि नेताको बारेमा बुझेर, उम्मेदवारको बारेमा जानेर को कति खटेको छ सामाजिक संस्थामा अहिले प्रशस्त देख्न पाइन्छ।
हजुर हजुर
कसले के पार्टी गरेको छ, कसले खाली खुट्टा हिँडेर सहयोग गरेको छ, को हानिएर समस्यामा गएको छ, को बर्थडे पार्टीमा गएको छ, को बार्बिक्यू पार्टीमा गएको छ, यी सबै कुरा हामीले निहाल्नलाई त्यति गाह्रो छैन।
हजुर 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 हजुर
सामाजिक सञ्जाल छ अहिले, विगतमा मिडिया थिएन, सामाजिक सञ्जाल थिएन र मान्छे बन्धक थिए नि त यी सबै कुरा जानकार हुनुबाट।
हजुर हो हजुर हजुर हजुर
अहिले चाहियो भने उसकै प्रोफाइलमा गएर सम्बन्धित नेताको प्रोफाइलमा हामीले हेऱ्यौँ भने पनि अहिले त एआईले बताइदिन्छ।
हजुर हो हो
च्याट जिपिटीलाई सोध्नुहोस् त, सिद्धार्थ श्रेष्ठ को हो भनेर लेख्नुहोस्, उसले फर्र भनिदिन्छ।
हजुर
हेर्नुहोस्, मैले एक दिन आफै पनि हानेर हेरेँ कि, मैले मेरो पनि हाने, अरू पनि हाने, मजाले भनिदिन्छ।
हो हजुर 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 भनिन्छ।
म त त्यो स्क्रिन सेयर गरेर हाल्नु लागेको थिएन कि, तर यो आवश्यक छैन, सबैले आफ्नो हात हातमा छ, आवश्यक पऱ्यो गर्नुहुन्छ भन्ने हिसाबले हरेक मतदाताले उम्मेदवारको बारेमा जान्न जरुरी छ।
हजुर हजुर हजुर
आफ्नो मतदान कहाँ गर्ने, सही ठाउँमा गऱ्यौँ भने कहिले पनि पछि फर्केर हेर्नु पर्दैन, दुःख पाइँदैन।
सही सदुपयोग गर्नु।
यति नै हो।
हजुर, तपाईँ 2009मा जापान प्रवेश गरे लगतै विभिन्न तवरले चाहिँ एनआरएनसँग जोडिनु भयो। प्रत्यक्ष रूपमा 2015-17मा चाहिँ तपाईँ मानार्थ सदस्यबाट एनआरएनको जर्नी एउटा यात्रा सुरुवात गर्नुभयो।
हजुर हजुर।
हजुर
त्योभन्दा अगाडि म अन्य सङ्घ संस्थामा थिएँ, बाहुल समाज, खानाघर नेपाली कम्युनिटी लगायतमा थिएँ, खेलाडी खेलकुदको हिसाबले पनि खेलाडी खेलकुदमा थिएँ।
हजुर हजुर हजुर
अहिले चाहिँ म यहाँनिर चाहिँ त्यहाँबाट म प्रवेश, म मतदानको दाको रूपमा त पहिल्यैदेखि थिएँ, त्यति धेरै म सक्रिय भएँ, चासो राखेँ।
हो हजुर हजुर सक्रिय सदस्यको रूपमा त्यति बेला आउनुभयो। यो सामाजिक काम बाहेक सामाजिक जुन काम गरिराख्नु भएको छ, जुन सामाजिक सेवा गरिराख्नु भएको छ तपाईँले, त्यो बाहेक तपाईँको रुचि चाहिँ अन्य विषयमा, अन्य रुचि पनि त होला नि होइन? जस्तो हामीले नथाहा पाएको रुचि होइन, भित्रभित्रै मान्छेको आफ्नो हब्बी हुन्छ नि एउटा, त्यो छुट्टै हुन्छ, पेसा छुट्टै हुन्छ, मान्छेको पेसागत जीवन र आफ्नो चाहिँ रुचिको जीवन छुट्टै हुन्छ क्या मान्छेहरूको।
हजुर हो।
त्यो बाहेकको रुचि तपाईँको के छ?
अहिले पछिल्लो समय मेरो परिणामले देखाएअनुसार मेरो रुचि भनेको सामाजिक काम नै हो, सामाजिक कार्य हो।
हजुर
हरेक दुःख सुखमा साथ दिन पाऊँ भन्ने लाग्छ। त्योभन्दा अगाडि म एकदम खेलकुदमा इन्ट्रेस्ट थिएँ, म खेल पनि खेलेँ, म खेलकुदमा रुचि थियो।
हजुर
भने अहिलेको समय भनेको मेरो नितान्त अब यो जापानको यानबाट मेरो बिदा हुने समय पनि हो, यो अन्तिम कार्यकाल पनि हो।
हजुर हजुर हजुर
अब म जितेँ भने 2 वर्ष काम गर्ने हो, अब म यदि पराजित भएँ भने पनि अब मेरो यही नै अब यानमा त लास्ट हो,
हजुर हजुर पराजित हुनुभयो भने तपाईँ एनआरएन छोड्नुहुन्छ?
छोड्नुपर्छ भन्दा पनि सहयोग गर्छु म, तर कार्य समितिमा म हुँदिनँ भन्न खोजेँ।
हजुर, हुनुहुन्न, आज कसम खाइदिनुहोस्, अन्य कार्य म यो कार्यकाल जितिनँ भने अर्को कार्यकालमा म आउँदिनँ भनेर भन्न सक्नुहुन्छ?
हजुर, म आउँदिनँ।
आउनुहुन्न नि है, यो रेकर्ड छ।
म सहयोग गर्ने कुरा चाहिँ म मानवताको हिसाबले मेरो रहन्छ निरन्तर रूपमा, तर कार्य समितिमा म चाहिँ आउँदिनँ।
हजुर, मैले यहाँनिर के कुरा पनि जोड्न चाहेँ भने, हजुर
मैले तपाईँलाई भन्न चाहन्छु, म नितान्त सामाजिक काम गर्दाखेरि मैले व्यक्तिगत जीवनमा चाहिँ मैले आफूलाई धेरै नोक्सान पनि त गरेको छु नि त, होइन र?
हजुर हो, त्यो त हजुर
यति ठुलो नोक्सान पनि मैले झेलेको छु, तर मेरो आत्मसन्तुष्टिको लागि चाहिँ मैले सामाजिक काम गरेको नि त।
हजुर
तर मलाई सामाजिक काममा धेरै लामो तछाड मछाड र प्रतिस्पर्धा गर्नु नै छैन।
हजुर
त्यसकारण मैले चाहिँ अहिले कार्य समितिमा भएको मध्ये म अब मैले विगतका दिनमा मभन्दा सिनियरसँग म चुनाव लडिनँ।
हजुर
मलाई चौतर्फी तपाईँ अध्यक्ष लड्नुपर्छ भन्दै गर्दा पनि म चाहिँ मभन्दा सिनियर पनि छ, सबै काम गर्ने साथीहरू टिममा भयो भने काम गर्न सकिन्छ।
हजुर हजुर उपाध्यक्ष हुनुभयो।
यसकारण म महासचिव थिएँ, अब म उपाध्यक्षमा बस्छु एकचोटि भनेर म बसेको हो नि त।
हजुर, अब अहिले चाहिँ अध्यक्षको लागि।
अब चाहिँ म उपाध्यक्ष छु, म अध्यक्षमा जाँदैछु।
हजुर
मलाई कार्य समिति साथीहरूलाई म सहयोग गर्नको लागि अनुरोध पनि गरेको छु। यो सामाजिक नितान्त सामाजिक काम भएको हुनाले यहाँ प्रतिस्पर्धा गर्न आवश्यकै छैन भन्ने लाग्दछ र हिजोको दिनमा मैले प्रतिस्पर्धा नगरेको हो भने आज म कसैसँग प्रतिस्पर्धा गर्न जाँदै छैन कि मैले बुझेको कुरा।
हजुर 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 हजुर
तर मभन्दा मुनि बसेर आउनुभएको साथीहरूले पनि 2 वर्ष गइहाल्छ, धैर्यता गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत पनि।
हजुर। जस्तो हामी समानताको कुरा गर्छौँ होइन, हाम्रो समाजमा चाहिँ महिलाको सहभागिताको कुरा गर्छौँ।
हजुर,
अहिलेसम्म एनआरएनको अध्यक्षमा चाहिँ महिला आएको मैले थाहा पाएको छैन। यसपालि तपाईँ महिलालाई छोडिदिनुहोस् न त।
यस्तो छ, विगतका दिनमा छोडेकै हो है।
महिला उम्मेदवार उठाउनुहोस् न त। हजुर
अब यो समाजमा बुझ्न सक्नुहुन्छ, छोड्ने भन्दैमा मभन्दा सिनियर हुनुहुन्थ्यो, मैले छोडेँ कि होइन र।
हजुर,
अहिले पनि क्यापेबल महिला आउनुहुन्छ र सबैले छोड्छन् भने म तयार छु, त्यसको लागि तयार हुनुहुन्छ।
तयार हुनुहुन्छ तपाईँ?
यो समाज नितान्त समाजलाई स्वच्छ बनाउन र शुद्ध बनाउन र मिलेर जान र हरेक समस्यामा परेका नेपालीको काम गर्नका लागि
हजुर हजुर,
निर्विरोध हुने सवालमा म कुनै पनि बाधक बन्ने छैन।
यो प्रतिबद्धता तपाईँको आज।
यो प्रतिबद्धता गर्दछु।
ल, म अलिकति भाउजूसँग गएँ। अब सिद्धार्थजीको कुरा त मैले सुने, रुचिको विषयमा पनि सुने। अहिले पछिल्लो समय उहाँ चाहिँ सामाजिक काम नै मेरो रुचि हो भन्नुभयो। भाउजूको रुचि चाहिँ के छ? आफूलाई समय फुर्सदिलो समयमा के गर्नुहुन्छ, घरमा के गर्नु रुचाउनुहुन्छ, के छ तपाईँको रुचि?
आफ्नो नितान्त व्यक्तिगत रुचि,
व्यक्तिगत रुचि
म त
जे पनि हुनसक्छ होइन, कतै गीत सुन्ने हुनसक्छ होइन, कतै अब
उसको पारिवारिकै बढी उसको इन्ट्रेस्ट हो होइन।
त्यो परिवार बिदाको दिनमा त घर परिवारसित फोनमा बोल्दै जान्छ टाइम धेरै जसो नेपालमा।
परिवारसँग बस्ने, समय बिताउने। हजुर हजुर हजुर
त्यही हो, घर सरसफाइ यताउति अब किनमेल बिदाको दिन त्यति हो।
हजुर हजुर हजुर। काम पनि गर्नुहुन्छ?
काम गर्छु,
के काम गर्नुहुन्छ भन्नु मिल्छ भने है?
मिल्छ मिल्छ।
मिल्छ, 7-Eleven काम गर्छु।
ए हजुर हजुर, घर त चलाउनु पर्यो है।
तर म यहाँसम्म आउनुमा उसको पनि एकदम साथ समर्थन र मैले गरेको काममा उसले गर्व फिल गरेको हुन्छ कि आफूले पनि।
हजुर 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 हजुर
नभए घरमा समस्या हुने त हिँड्न सकिन्न नि। नितान्त सबैभन्दा पहिलो अब प्रायोरिटी दिँदाखेरि त उसको सहयोगले नै मैले यहाँसम्म आउन सफल भएको छु।
हजुर। हो, हरेक पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भन्छन् नि। भाउजूलाई मैले जोड्न चाहेको कुरा चाहिँ दाइ त धेरैजसो बाहिरै हिँड्नुहुन्छ है, कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ पुग्नुहुन्छ।
हजुर।
अब बच्चा बच्ची पनि नेपालमा हुनुहुन्छ है, बाबु नानीहरू पनि नेपालमा हुनुहुन्छ। त्यो समय नदिँदाखेरि दाइले होइन, एउटा चाहिँ जुन समय तपाईँलाई दिनु पर्थ्यो, जुन सँगै भइदियो हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ होला होइन। घरमा मेरो श्रीमतीलाई पनि त्यो लाग्छ, एक दिन घर नआउँदा पनि उसले चाहिँ कुरेर बसिरहेको हुन्छ होइन, एक दिन ढिलो आउँदा पनि कुरेर बसिरहेको हुन्छ। कसरी त्यो टाइम चाहिँ कसरी व्यतीत गर्नुहुन्छ?
ए यसो
यो सब कुराहरूमा खुसी हुनुहुन्छ तपाईँ? उहाँ कहाँ पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, हरेक दिन म यहाँ छु भनेर खबर गर्न पनि नसकिने अवस्था हुनसक्छ कुनै बेला हो, कति बेला मिटिङमा हुनुहुन्छ
फोन त्यो त फोन नै उठ्दैन, उहाँको खुसी नै मेरो खुसी हो, त्यही हो।
है।
मलाई सँगै बस्नुपर्छ, बिदाको दिन बुढाबुढी हुनैपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, मेरो पक्षबाट जे उहाँको खुसी नै मेरो खुसी हो क्या,
हजुर हजुर,
उयो अरूभन्दा पनि
त्यही सपोर्ट।
यो त्याग है, यो त्याग हो क्या।
मैले गरेको काममा आत्मसन्तुष्टि उसलाई पनि छ होइन।
हजुर हजुर
त्यही भएर अब घरबाट समर्थन हुने त हिँड्न सक्ने वातावरण भन्ने थिएन,
हजुर
त्यही नै हो।
हजुर। म अब अलिकति फेरि अब तपाईँ यसरी दौडानमा हुनुहुन्छ, जापान जुनसुकै ठाउँमा सायद नपुगेको ठाउँ छैन होला जापानमा तपाईँ है, सबै समाजलाई भेट्नु भएको छ, सबै ठाउँका मान्छेहरूलाई भेट्नु भएको छ, जहाँ नेपाली छन् त्यहाँ पुग्नु भएको छ,
छैन। यो यानानको सन्दर्भमा चाहिँ म ओकिनावादेखि होक्काइदोसम्म लगभग जापानका मुख्य सहरहरूमा 4-5 चोटिसम्म एउटा सहरमा कम्तीमा पुगेको छु।
सबै ठाउँ पुगिसक्नुभयो, हजुर। अब मैले जोड्न चाहेको कहाँनिर भने यति दौडान गर्नुहुन्छ, यतिजनालाई भेट्नु भएको छ होइन, दिनकै यतिजना मान्छेहरूलाई भेट्नुहुन्छ। अहिले जापानमा नेपालीहरूको मुख्य समस्या चाहिँ के हो जस्तो लाग्छ? कसरी यसलाई चाहिँ समाधानको लागि तपाईँ अहिले वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ, समाधानको लागि के गरिराख्नु भएको छ र आगामी दिनमा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको एजेन्डा के, तपाईँलाई किन चाहिँ मतदान गर्ने मान्छेले, र अहिलेको मेन समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अहिले चाहिँ यो अहिले जुन 2025 लाग्दै गर्दाखेरि समस्याको चाङ छ हेर्नुहोस्।
हजुर हजुर
यहाँ चाहिँ ब्याचलर भिसा,
हजुर
स्टुडेन्ट भिसादेखि लिएर विभिन्न भिसामा मान्छेहरूलाई जापानमा भित्राइएको छ।
हजुर
उहाँहरूलाई चाहिँ गलत इन्फर्मेसन दिएको छ होइन।
हजुर
अब विद्यार्थीहरू वास्तवमा भन्ने हो भने ठ्याक्कै पढ्न आउनेको सङ्ख्या एकदम कम छ।
हजुर।
अधिकांशको उद्देश्य काम गर्ने, पैसा कमाउने नियतले जापान कसरी छिर्ने भनेर प्रयास गर्नुभएको छ।
त्यो त त्यही नै हो, त्यो त त्यही हो, सबै हामी नेपालीको हो, हामी पनि त्यही भएरै आएको हो, सबै त्यही हो,
अनि अहिले चाहिँ होइन, वास्तविक सबै त्यही हो नि। हामी त अब आफ्नै समस्या छ नि त हामी नेपालीको, कहाँ गएर अब हामी यो समस्या मुक्त हुन सक्छौँ?
सबैको समस्या छ। हो
यो समस्याबाट मुक्त हुन त हरेकको चाहना हुन्छ नि त।
हो हो
त्यही सन्दर्भमा जापानमा आउनुभएको छ। कतिलाई त हामीले यहाँको अवस्था यस्तो छ है भनेर विभिन्न तपाईँको मिडिया मार्फत पनि भनेका छौँ।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि अझ यो न्यूनीकरण भएको छ।
हजुर
र पनि कतिपय साथीहरूको चाहिँ सोख के हुन्छ भने अब हामी चाहिँ विदेशको अग्ला अग्ला घर, समुद्र, टिकटक, हाइवे होइन, सबै गतिविधि रहर त हुन्छ नि त, जान्छु जे पर्छ पर्छ भनेर घरमा बाबुआमासँग झगडा गरेर, परिवारसँग झगडा गरेर, ऋणधन गरेर आउनुभएको छ।
हजुर हो। हजुर हो। हो।
हेर्नुहोस्, सबैभन्दा कमजोरी त आफैबाट सुरु भएको छ होइन र?
हजुर हजुर
त्यो कुरो त स्वीकार्नु पऱ्यो नि त।
हो।
अब हामी चाहिँ वास्तविक बुझ्दा बुझ्दै पनि आउने धेरै छौँ कि।
हजुर
अब आइसकेपछि यहाँ के छ भन्नुहुन्छ भने नितान्त एउटा पढ्न आएको विद्यार्थी त जापान सरकारले त उसलाई त विद्यार्थी भिसामा पढ्न आएको भनेर चिन्छ नि त।
हजुर हो।
उसले नेपालबाटै यसको लगानी गर्छु भनेर विभिन्न कागजहरू देखाएर मसँग यति ब्यालेन्स छ भनेर आएको छ नि त।
हो। हजुर हजुर हो।
तर त्यो सबै फेक छ होइन। यहाँ आउँदाखेरि अब तपाईँलाई मैले भन्छु, 2-4 जना, 8-10 जना, 150 जना भए पनि त समस्याको समाधान गर्न सकिन्छ।
हो।
यहाँ त हजारौँ नागिसक्यो विद्यार्थीहरूले।
अहिले त 3 लाख 3.5 लाख कति पुगिसक्यो नेपालीहरू।
अब विद्यार्थीहरूले बिहान खाए कि बेलुका खाम भन्ने अवस्था पुगिसक्यो कि होइन।
हजुर हो।
त्यस्तो अवस्थामा पुगिसक्दाखेरि थोरै भए त गर्न सकिन्छ।
हो।
अब यो त हामी पनि त सामाजिक व्यक्ति हो, हामीलाई पनि तलब भत्ता कसैले दिएको छैन, कहीँबाट केही आउँदैन होइन।
हजुर
र पनि हामीले जुन हिजोको कोभिडका दिनमा त एक खालको सङ्घर्ष गरेको यहाँले होइन।
हो। हो।
हामी गाडी चार्टर गरे हो, प्लेनले चार्टर गरे हो, विभिन्न ठाउँ नारिता एयरपोर्टमा आएको मान्छेहरूलाई सम्बन्धित ठाउँसम्म पुऱ्याएको हो, गरेको हो नि त।
हो। हजुर पुराको। हजुर
तर के हुन्छ भने कतिपय कुरा जापान सरकारले पनि गर्दैन हेर्नुहोस्, व्यक्तिगत लाइफमा चाहिँ होइन।
हजुर। मैले जोड्न चाहेको के भने मुख्य समस्या नेपालीहरूको अहिले जापानमा चाहिँ मुख्य समस्या यिनी नै हुन् बुदागत रूपमा 1 2 3, अनि र चाहिँ हामीले समाधानको लागि यो यो गऱ्यौँ 1 2 3।
यस्तो छ, मुख्य समस्या भनेको त सबभन्दा ठुलो जापानमा आइकन परिवार नमिलेका कुराहरू एकदम ठुलो समस्या छ।
हजुर
यहाँ आउने केसमध्ये एक पारिवारिक समस्या एक नम्बरमा छ।
पारिवारिक समस्या। हजुर
दुई नम्बरमा छ यौन हिंसा।
हजुर।
यौन हिंसाका कारणले जेलमा जानेको सङ्ख्या ठुलो छ।
यौन हिंसा पनि छ। हजुर हजुर।
तपाईँहरूलाई भन्नै पर्छ, मैले 4-5 वर्षसम्म गुमनाम भएर परिवारले मेरो छोरा कहाँ छ
यो त मैले पनि कता सामाजिक सञ्जालतिर हो हेरेको थिएँ।
भनेर पटक पटक आग्रह गर्दाखेरि पछिल्लो समय महिला निवेदन लेखेर म प्रवक्ताको रूपमा बसी कसले सिद्धार्थ आएको छ यसले गर्छ है भनेर भनिदिनु भएको छ।
हो
ती 80 वर्ष 70-80 वर्षका बुवा आमासँग मैले प्रत्यक्ष कुरा गरेर 7 वर्षपछि मैले सिजोकाको जेलमा गएर भेटाएर तपाईँको छोरा जिउँदैछ, उसलाई आमा बाउको अवस्था भनिदिएको छु।
मैले त्यो हेरेको थिएँ। हो हो हो
7 वर्षपछि फेरि सेम त्यही प्रकृतिको अर्को केस आयो।
हो।
यतिसम्म कि अत्तोपत्तो नभएपछि उसको दिदी स्टुडेन्ट भिसामा भाइलाई भेट्न लगाए, स्टुडेन्ट भिसामा जापान आएर 1 वर्षसम्म पनि हामी सङ्घर्ष, त्यो बहिनी र हामीले सङ्घर्ष गर्दा भेट्न सकेनौँ।
हजुर भेट्न सकिएन है।
यहाँको प्रहरीले भन्दै भनेन, एमबिसीमा जाँदा थाहा छैन।
हजुर हजुर
र पनि त्यो बहिनीले अन्तिम पटक मलाई, दाइ मैले मेरो भाइ नभेटिने भएँ है, म नभेटिकन फर्कनु पर्ने भयो, यही हो दाइ भनेर म्यासेज लेखेको थिएँ। त्यो म्यासेज छ अझ।
हजुर
त्यसपछि म भावुक भएँ, अब केही गर्नुपर्छ भनेर मैले अब पुलिसको हेडक्वार्टरसम्म पुगेर, सबभन्दा ठुलो निकाय, तत्कालीन अवस्थामा हाम्रो उपाध्यक्ष सङ्गीता अधिकारीजी हुनुहुन्थ्यो।
हजुर हजुर। सविताजी हजुर
उहाँको चाहिँ भाषा पनि एकदम राम्रो, टु the पोइन्टमा कुरा गर्न सक्ने, सबै क्यापासिटी भएको मान्छे त हो नि त उहाँ।
हजुर हो। हजुर हो।
उहाँलाई तपाईँ र म जाऊँ भनेर लगेर उहाँ र म पुलिसको हेडक्वार्टरमा गएर तेरो एमबिसीलाई भनेको छु भन्छ।
हजुर।
एमबिसीलाई सोधे छैन, थाहा छैन, तेरो एमबिसीमा चिठी आइज भन्छ।
एमबिसीलाई थाहा छैन। हजुर
हामीले त्यहीँ बसेर पुलिसको हेडक्वार्टरबाट एमबिसीमा फोन गऱ्यौँ तत्कालीन राजदूतलाई।
हजुर हजुर
अनि त्यहाँ जापानी भाषामा बोल्यो।
हजुर
अनि पछि उसले चाहिँ उहाँहरू नै हाम्रो आधिकारिक मान्छे हो एमबिसीको भनिदिनु भयो एमबिसीबाट।
हजुर
र ऊ त्यसो हो भने तँलाई हामीले एक हप्ताभित्रमा चाहिँ रिपोर्ट दिन्छौँ भन्यो।
हजुर।
भनिसकेपछि हामी फर्क्यौँ। तर पुलिसले एक हप्ता होइन कि एक घन्टाभित्रमै एमबिसीमा फेरि रिपोर्ट पठाइदिएछ कि
त्यो मान्छेको विषयमा। हजुर
तेरो मान्छे यो जेलमा छ, यस्तो यस्तो तरिकाबाट यसरी छ, तँ भेट्न चाहन्छस् भने आधिकारिक रूपमा चाहिँ घरबाट नेपालबाट पारिवारिकको मान्छे चाहिन्छ, यदि पारिवारिक मान्छे छैन भने उसले कसैलाई अधिकार दिन्छ भने त्यो पत्र लिएर आइज भन्यो।
हजुर। ए जेल। हजुर हजुर हजुर।
अनि त्यो पत्र चाहिँ मलाई र सङ्गीता अधिकारीज्यूको नाममा परिवारले लेखिदिनु भयो। अनि त्यो पत्र लिएर हामी एमबिसीमा गयौँ।
ए हजुर हजुर।
एमबिसीमा गएपछि एमबिसीले ट्रान्सलेसन गरेर फेरि त्यहाँको छाप लगाएर हाम्रा त्यो चिठी मसँग अझ पनि छ, देखाउन सक्छु।
ए हजुर स्ट्याम्प लगाउनु होला। हजुर
बोलेको कुरा मात्र होइन, मैले बोलेको कुरा चाहिँ म आधिकारिकमा प्रमाण पेस गर्न सक्ने गरी बोल्छु। हेर्नुहोस्, हरेक कुरामा मैले बिना प्रमाण बोल्दैन।
हजुर हजुर
त्यो चिठी लिएर फेरि प्रहरी हेडक्वार्टरमा गयौँ। अनि उसले चाहिँ भेट्नको लागि समय दियो।
हजुर हजुर
हामी गाडी लिएर सिजोका गयौँ।
हजुर
त्यो दिनको अवस्था भन्नुहुन्छ भने सिजोका यस्तो पानी, यस्तो असिना, हावा ताइफो है, बाटोमा पुरै हाइवे बन्द भएर हामी पुरै त्यो हाइवेभन्दा बाहिर निस्केर 5-6 वटा त एक्सिडेन्टै थियो। मसँग त्यो भिडियो फोटो छन्, मैले फेसबुकमा पनि हालेको थिएँ।
हजुर
त्यो अवस्थाबाट हामी राति आउँदा ढिलो भएर हाइवेभन्दा बाहिरबाट घुमेर आउँदाखेरि ढिलो भयो। त्यसरी हामी उनीहरूलाई जेलमा भेटेका छौँ। हेर्नुहोस्, एकजनाको त मानसिक सन्तुलन पुरै गुमेको छ।
हजुर
पछिल्लो पहिला भेटेका चाहिँ एकदम ठिक थियो मानसिक अवस्थामा, पछिको त हामीसँग लड्न आउनुभयो जेलभित्रबाट, को हो तिमीहरू?
हजुर हजुर है किन आएको?
अनि उसले प्रहरीले के भन्छ भने जापानिज भाषाभन्दा अरू बोल्न पाइँदैन भने हुन्छ कि।
ए
र यो घटनामा परेको केस सम्बन्धी तिमीहरूले त्यो कुरा पनि उठाउन पाउँदैनस् भने हुन्छ हामीलाई।
हजुर
पहिला सर्टमा हामी जाने हो नि त।
हजुर
तर कति कहिलेकाहीँ कस्तो हुन्छ नि, कहिलेकाहीँ अलिक सजिलो खालको प्रहरी पऱ्यो भने सामान्य नेपाली बोल्यो भने पनि नसुने जस्तो गरिदिन्छ कि।
हजुर त्यति नसुने जस्तो गरिदिने भयो। हजुर
अनि हामी सुरुमै नेपालीमा बोल्यौँ, उसले त के भन्छ, नन्दे नेपालको ध्यान सुन्नु रुलका मामरा नाइ नो को को न्युन्सीका हाना छ न यो दारे आना ताची भन्छ है।
हजुर त्यो उसले नेपालीले नै त्यस्तो भन्यो, नेपालीले नै त्यस्तो भनेको।
अनि फेरि हाम्रो सङ्गीताजीले भाइ कतिपय कुरा यस्तो हुन्छ, सङ्गीतालाई झम्टेर पिट्नै आयो सिसाभित्रबाट।
हजुर
अनि पछि कुरा गर्दै गर्दा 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 जाँदा पछि भावुक भयो त भाइ,
हजुर
उसलाई केही नेपालीहरूले पनि पैसा ल्याएर फसाएको भन्ने कुरा गरेको उसले, मुद्दा लड्ने भनेर होइन, नेपालीको कारणले म फसेँ भन्यो।
हजुर हजुर ए हजुर
अनि पछि उसको दिदीलाई पनि लिएर गएको थियौँ हामी।
हजुर हजुर
दिदीलाई देखेपछि अलिक पछि जा त भन्यो दिदीलाई, पुरै शरीर हेर्न चाहन्छु म तेरो, किनकि हामीले यति समय हाफ हुन्छ नि त, म तेरो पुरै शरीर हेर्न चाहन्छु।
ए ए दिदी अब 6-7 वर्षपछि होइन?
खावा सुरुमा दिदीलाई पनि चिनेन उसले, दिदी रुनु भएको थियो कि, अहिले जापानी हुनुहुन्छ उहाँ पनि।
ए हजुर हजुर हजुर
अनि दिदीलाई खावा होइन, अनि बालसाल काट्नु, स्टुडेन्ट भिसामा आएको रहेछ, पढ्नु, पैसाको टेन्सन नलिनु। उनीहरूले भित्र काम गरेर अलिअलि पैसा पाउँदो रहेछ क्या, जति पैसा लाग्छ म पुऱ्याउँछु, नितान्त पढ्नु, काममा बढी ध्यान नदिनु, पढ्नु, बाल काट्नु,
ए जेलभित्रै काम गर। हजुर हजुर जेलभित्र हुँदा पनि आफू भनेको है दिदीलाई त्यस्तो।
बाल काट्नु, यो बाल जापानिज जस्तै बनाउनु, पहिला एकदम घुम्रेको चुको यस्तो उडे जस्तो हुन्छ नि त, यो मिलाउनु बाल भन्यो भने उसको गर्लफ्रेन्ड पनि रहेछ नेपालमा।
ए मतलब छोटो।
उसले गर्लफ्रेन्डको बारेमा सोधेपछि
ए हजुर
अनि ऊ कहाँ छ भनेर सोध्यो कि, दिदी चाहिँले तत्काल उसले बिहा गर्यो भनेर सोध्यो, बिहा गरेको छैन भन्यो, तर बिहा चाहिँ भइसकेको रहेछ परिवारकै, उसको दिदीबहिनी परिवारले अब बाबु आउँदैन अथवा चाहिँ तिमी चाहिँ बिहा गर भनेपछि बिहा गरेको रहेछ कि।
ए
अनि उसले दिदीले चाहिँ फेरि त्यसको मनमा चाहिँ अझ बढी चोट होला भनेर बिहा भएन भन्यो।
अब चोट होला भनेर गरेछ। हजुर
अनि भनिसकेपछि उसो भए उसलाई बिहा गर्न भन्नु भनेको उसले, म त फसेँ, कहिलेसम्म हो म, अहिले मलाई 7 वर्ष जेल सजाय तोकेको छ, अनि म अब ढिलो हुन्छ, उसलाई चाहिँ बिहा गर्न भनिदिनुहोस्, म सधैँ उसलाई सहयोग गर्ने कुरामा म तयार छु भन्यो उसले होइन, भावुक भयो।
ए हजुर हजुर
अनि पछि उसले अन्तिममा माफ पनि माग्यो हामीसँग, तपाईँहरू आइदिनु भयो धन्यवाद, सुरुमा म अलिकति आवेशमा आएँ, मेरो प्रस्तुति राम्रो भएन, त्यसको लागि माफ गर्नुहोस्, म परेको छु, एक दिन छुट्छु होला भन्ने खालले उसले भावुक भएर कुरा गरेपछि अन्तिममा अनि हामीले के गर्यौँ, उसको दिदीलाई चाहिँ त्यहाँको पुलिसहरूलाई कुरा गरेर एक एक महिना भेट्न सक्ने वातावरण बनाएर होइन, चाहेको खण्डमा कसलाई सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने त्यो हिसाबले अनि दिदीलाई हामीले छोडेर आएको हो।
हजुर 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 हजुर
दिदी नागोया बस्नुहुन्छ, अनि हाम्रो त्यहाँ रेशम डङ्गोलजी हुनुहुन्छ, अनि त्यो भाइलाई पनि भेटेर भाइ तिमी नजिक छौ, यस्तो यस्तो केस छ होइन, अब यो हेरिदिनुपर्छ है कहिलेकाहीँ भनेपछि, अन्त केही छैन म आउनेछु म गरिदिन्छु भन्यो उसले पनि होइन।
हजुर हजुर हजुर
त्यसरी हेर्नुहोस् धेरै समस्याहरूमा प्रत्यक्ष खेलेको छु जापानमा, धेरैको दुःख पीडा देखेको छु हेर्नुहोस्।
हजुर।
त्यही भएर हामीभित्र हामी एकदम निस्वार्थ भावले लाग्नुपर्छ भन्ने लाग्छ।
एउटा फ्यामिली चलाउनै मान्छेलाई कति गाह्रो हुन्छ है, फ्यामिली मिलाउनै यति गाह्रो हुन्छ, यत्रो यो नेपाली समाजलाई मिलाएर राख्न होइन, यो नेपालीहरूको समस्या समाधान गर्दै हिँड्न पक्कै पनि त्यति सहज छैन होइन।
हजुर छैन, यो त मैले गरेका सयौँ काममध्येको यो दुईवटा काम भनेको मैले चाहिँ एकदमै भावुक भएर हेरेको छु।
यो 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 हजुर हजुर
मान्छे जान अनजानमा फसेको छ हेर्नुहोस्, मुद्दा लड्ने कुरा हुन्छ, एक करोड वकिल राखेर बिचरा नेपाली वकिल राख्न सक्दैन, अनि उसको विपक्षमा पैसा हुन्छ, पैसा पुग्दैन।
फसेको छ। पैसा वकिल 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 हायर गर्ने क्षमता नै हुँदैन हाम्रो।
हामी नेपालको पैसा ल्याएर जापानमा के गर्न सक्छौँ?
सकिन्न।
बालुवामा पानी हाले जस्तै होइन।
हजुर
हेर्नु त, सोच्नुहोस् त, हामी नेपालीहरू एउटा आइफोन किन्नलाई 2 वर्षको तलब चाहिन्छ,
हो,
सोचौँ
पैसा जम्मा गरेर राख्नु पर्यो त्यो।
होइन, त्यो अवस्थाबाट गुर्जिएको छ नि त हामी त। त्यही भएर हाम्रो नेपालको पैसाले विदेशमा केही नै हुँदो रहेछ।
हजुर हजुर। यो प्रेरणा चाहिँ तपाईँलाई कसरी जाग्यो? तपाईँको चाहिँ यसरी सेवा गरेर हिँड्छु होइन, सेवामा आफूलाई समर्पित गर्छु भन्ने यो प्रेरणा चाहिँ कहाँबाट कसरी के कुराले चाहिँ प्रेरित हुनुभयो तपाईँ होइन?
होइन? त्यति सजिलो त छैन, त्यति सजिलो पक्कै छैन यो गर्न, होइन?
हामी त
अहिले अलिकति भावुक कुरा पनि भयो, म पनि एकदम भावुक भएँ, होइन? यो सहज छैन नि त, पक्कै सहज छैन नि त। यो प्रेरणा चाहिँ कहाँबाट मिल्छ, यो इनर्जी चाहिँ कहाँबाट आउँछ? म यो गर्छु, यसलाई सहयोग गर्छु, त्यसलाई सहयोग गर्छु, यहाँ पुग्छु, त्यहाँ पुग्छु भन्ने यो आउँछ चाहिँ कहाँबाट? के कुराले प्रेरित गर्छ तपाईँलाई?
यस्तो हो, हामी त सामान्य परिवारको मान्छे हो। हेर्नुहोस्,
हजुर
पुग्दा त दुःख लाग्छ।
काट्नुपर्छ,
हजुर, पक्कै पनि एकदमै अलिकति माहौल अलिकति भावुक भयो, प्रसङ्गवश, होइन?
पेपर पेपर
काट्नु यसो नराखिदिस् है।
कन्टिन्यू गर्नु।
राख्न मिल्नेसम्म राख्नु, सब के छ होइन।
हजुर, यो रियालिटी हो नि त, यो त वास्तविकता हो नि त, यो चाहिँ मतदाताहरूले पनि देख्नुपर्ने कुरा हो, भोग्नुपर्ने कुरा हो।
रेकर्डमा फेरि सुपमा। अब वास्तवमा भन्ने भने म अलि भावुक पनि भएँ। मैले देखेको समस्या जति नि छ जापानमा त्यो म व्यक्त गर्नै सक्दिनँ कि, त्यति धेरै समस्या देखेको छु
हजुर, त्यति नजिकबाट निहाल्नु भएको छ।
र म समाधान पनि गर्न सक्दिनँ। थोरै पो गर्न सकिन्छ। व्यापक समस्या छ, समस्या नै समस्याको बिचमा झेलिएको छ हामी।
हो,
अघि पनि समस्या छ, पछि पनि समस्या छ, होइन?
हजुर
जता हेरे पनि समस्या छ कि।
हजुर,
अहिले अब विद्यार्थीको फोन आउँछ, भोलिदेखि त मेरो खानाको लागि पैसा पनि छैन भन्नुहुन्छ।
त्यस्तो फोनहरू मलाई पनि आउँछ कहिलेकाहीँ।
अब पर्सिदेखि त मसँग मोबाइलको बिल तिरेपछि पैसा हुँदैन दाइ, काम पनि छैन भन्नुहुन्छ।
हजुर,
म काम खोज्नलाई अहोरात्र ढोडिएको हुन्छु कि, उसलाई मैले एक छाक खुवाएर हुने त होइन नि त।
हो, एक छ्याक दुई छ्याक घरमा ल्याएर खुवाएर पनि हुँदैन, समाधान हुँदैन।
तर मैले धेरै मान्छेलाई काम पनि लगाएको छु, विभिन्न खालमा विभिन्न हात जोडेर पनि काम लगाएको छु कतिपय ठाउँमा।
हजुर हजुर
तर सबैको समस्या समाधान गर्न नसकेकोमा दुःख लाग्छ,
जरुर, हजुर,
होइन? हामी त केही पनि होइन, हाम्रो सिङ्गो देशले सकेका छैन,
हो,
होइन? जापान भनेको एउटा नियमसङ्गत, कानुनसङ्गत, वास्तविक सम्बन्ध, व्यवहारिक सम्बन्ध चलेको देश हो।
हजुर,
जापानिजले पनि त अब यहाँ माग्ने मान्छेहरू एकदम कम देखिन्छ, तर पैसा दिएको देखिँदैन नि, काम गरेर खानुपर्छ भन्छ कि, दिँदैन नि त, होइन?
पैसा हो दिँदैन नि त यिनीहरूले पैसा। मैले अघि जोड्न चाहेको कहाँनिर भने, जस्तो तपाईँको फ्यामिली पृष्ठभूमि होइन, तपाईँ अहिले जुन हिसाबले लागिराख्नु भएको छ, यसरी समाजसेवामा आफूलाई व्यतीत गरिराख्नु भएको छ, घरको फ्यामिली पनि पहिल्यैदेखि होइन, बुवा आमा पनि कोही समाजसेवामा लाग्नु भएको थियो अथवा चाहिँ तपाईँलाई मात्रै यो कुरा चाहिँ कसरी आयो, यो चाहिँ समाजसेवा गर्नुपर्छ, दुःखमा परेका मान्छेहरूलाई सहयोग गर्नुपर्छ भन्ने त्यो कहाँबाट आयो?
यस्तो छ,
किनकि सबैलाई आफ्नै चटारो छ जापानमा, समय नै छैन जापानमा।
यसको चाहिँ सबभन्दा पहिला प्रेरणा भनेको मेरो घर चाहिँ बागलुङमा जिल्ला प्रहरी कार्यालयको अगाडि ठ्याक्कै गेटमै।
हजुर हजुर, बागलुङको कुन ठाउँ भन्नुभयो?
म खास बागलुङको बिउमा जन्मेको, बिउकोट गाविसमा।
बिउकोट गाविस। हजुर
पछि हामी चाहिँ बसाइसराई गरेर बजारमा आयौँ 46 सालतिर।
हजुर हजुर,
अनि त्यसपछि हामी चाहिँ बागलुङ जिपर्का अगाडि घर। अनि जिपर्का भनेको त समस्या समस्या आउने ठाउँ हो नि त, प्रहरी चौकी भनेको त समस्या भन्दा अरू के आउँछ त्यहाँ।
हो हो,
अनि मान्छेहरू आउँथ्यो गेटमा, घर अगाडि हुने घरमा बस्थ्यो, अनि यसो पऱ्यो उसो पऱ्यो भन्नुहुन्थ्यो। कहिलेकाहीँ पुलिसहरूले मान्छेलाई मजाले गोदिरहेको हुन्छ कि भित्र, राति राति ल्याएर गोदिरहेको हुन्थ्यो।
हजुर, हो हो,
अनि मेरो आमा जानुहुन्थ्यो कि राति भित्र, सबै चिनेको हुन्थ्यो नि त। प्रहरीसँग त हामी एकदम खेल्दै बस, भित्र गएर भात पनि खाने, भित्र गएर मेसमा गएर क्यारम बोर्ड पनि खेल्ने, त्यस्तो थियो कि।
घर नजिकै भएपछि हजुर,
अनि हाम्रो आमा चाहिँ धेरै कैदीहरूलाई मेरो आमा जमानत बसेर छुटाउनुहुन्थ्यो।
है,
पुलिस प्रहरीले पनि बोलाउँथ्यो, यसको चाहिँ कोही पनि रहन्छ, जवानी बस्ने मान्छे, त्यो ठुलो केस हो हेर्नुहोस्, यदि हरायो केही भयो भने मेरो आमा फस्थ्यो नि त।
हो,
तर मेरो आमा चाहिँ उसलाई छुटाउनलाई चाहिँ त्यहाँ कापीमा साइन गर्नुहुन्थ्यो कि छुटाउनको लागि।
हजुर हजुर
अनि कहिलेकाहीँ पुलिसले कुटिरहेको हुन्थ्यो भित्र, राति जानुहुन्थ्यो, किन कुटेको यसलाई, नकुट भन्न राति भित्र जानुहुन्थ्यो कि।
हजुर हजुर, हो,
ए प्रहरीहरू त एकदम चिनेको सबै।
हजुर
अनि प्रहरीले हानिराखेको बेलामा पनि भित्र गएर किन कुटेको, देखिन्थ्यो हाम्रो घरको झ्यालबाट, कसलाई समातेर ल्यायो आज, कसलाई कुट्दैछन्, के गर्दैछन् भन्ने कुरा हाम्रो घरको झ्यालबाट प्रत्यक्ष देखिन्थ्यो सबै।
हजुर हजुर हजुर
अनि हाम्रो आमा राति नै उठेर जानुहुन्थ्यो, मजाले कुटिरहेको हुन्थ्यो, नकुट्नुहोस्, भोलिको केही कारवाही गरेर गल्ती गर्छ कारवाही गर्नुहोस्, थुन्नुहोस् होइन, यसरी हातपात नगर्नुहोस् भन्न जानुहुन्थ्यो कि।
हजुर हजुर
त्यो देखेपछि ओहो भन्ने हुन्थ्यो कि।
हजुर,
अनि त्यो देखेपछि हामी पनि समाजमा केही गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ त्यसरी नै मिलेको आमाबाटै हो।
आमाबाट।
मम्मीबाट, मम्मी दिदी समाजसेवा गर्नुहुन्छ, बाबु पनि समाजसेवा।
अनि पछिल्लो समय त फेरि के हुन्थ्यो भने कतिपय भित्र बसी हाम्रो आमालाई भन्न आउँथ्यो मान्छेहरू,
ए उहाँले छुट्याइदिनुहुन्छ, उहाँले चाहिँ कुरा गरिदिनुहुन्छ भन्ने हिसाबले।
अनि मम्मीले गएर मम्मी गएर कुरा गरिदिनुहुन्थ्यो इन्सपेक्टर डिएसपीसँग गएर, यस्तो मान्छे होइन हजुर, यो यस्तै फसेछ, अब सुध्रिन्छ, अब गर्दैन गल्ती भन्ने हिसाबले रिक्वेस्ट गरेर पनि छुटाएको केस धेरै छ कि।
हजुर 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 हजुर।
अनि त्यही भएर हामी चाहिँ त्यो
अहिले आमा बुवा चाहिँ नेपालमै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँ हुनुहुन्छ।
हजुर।
काठमाडौँ हुनुहुन्छ, एकदम बिरामी हुनुहुन्छ आमा, अहिले 72 हुनुभयो कि।
कति वर्षको हुनुहुन्छ अहिले? कति वर्षको हुनुहुन्छ अहिले आमा?
मम्मीलाई त प्यारालाइसिस भयो।
72। बुवा चाहिँ
यो बुवा चाहिँ 76 हुनुभयो।
है। यति बेला चाहिँ बुवा आमाको सेवा गरेर बस्ने बेलामा चाहिँ होइन, तपाईँ चाहिँ विभिन्न नेपालीहरूलाई, समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्दै हिँडिराख्नु भएको छ।
मेरो आमा त झन्डै 25-30 वर्ष त महिला स्वयंसेविका गर्नुभयो, हिँड्नुभयो।
हजुर हजुर हजुर
त्यो भिटामिन खुवाउने, स्वास्थ्य चौकी, सुत्केरी हुन नसकेकालाई गराउने हुन्छ नि त, महिला स्वास्थ्य सेविका स्वयंसेविका त्यो हुनुभयो।
हजुर
त्यसको अध्यक्ष पनि हुनुभयो स्वास्थ्य धौलागिरी अञ्चलकै।
हजुर
जे होस् सामाजिक काममा बढी लाग्नुभयो।
हजुर। तपाईँ यहाँसम्म आइपुग्नुमा, यसरी चाहिँ समयको व्यवस्थापन गर्न सक्नुमा भाउजूको पनि ठुलो हात होला मलाई लाग्छ होइन। मैले अघि पनि जोडेँ, उनी छन् र म छु भन्ने तपाईँलाई लागेको मेन कुराहरू होइन, भाउजूको एकदमै मन पर्ने कुराहरू केही छन् भने?
ऊ सबभन्दा पहिला संयमित छ होइन, सबभन्दा ठुलो कुरा विश्वास हो कि हामीले एकले अर्कालाई विश्वास गर्छौँ होइन।
हजुर। हो।
र अब मेरो हरेक काममा मैले अस्ति भर्खरै पनि 3 दिन अगाडि एकजना
आज अब तारिफ सुन्नु भएको थिएन होला भाउजूले, अब अगाडिकै तारिफ होइन, के कुरा मनपर्छ भाउजूको होइन?
अनि सुन्नुहोस्, म 3 दिन अगाडि चाहिँ एकदम दुर्व्यसनीमा लागेको भाइ,
ए हजुर हजुर
एकदमै अल्कोहल मात्र सेवन गर्ने, त्यो बोतलहरू सिसाहरू भिडियो मसँग छ, तर म त्यो सार्वजनिक गर्न मिल्दैन, हेर्नुहोस् उसको प्राइभेसी लाइफ होइन।
हजुर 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 हजुर
अब त्यो भाइलाई चाहिँ ल्याएर साहुले काममा निकालिसकेपछि कामै नगर्ने, ढोका तोडफोड गर्ने, पिसा फेरिदिने गरेपछि को राख्छ, गल्ती हाम्रा पनि हुन्छ नि त।
हजुर हजुर जरुर।
त्यो भाइलाई चाहिँ लिएर आइसकेपछि मैले घरमा लगेर गएँ कि, घरमा राखेँ।
हजुर हजुर हजुर।
बुढीले केही भन्छ कि भन्ने त लाग्छ नि त, जसलाई पनि लगेर घरमा राखेँ।
हो, बाहिरको मान्छे चिन्दै नचिनेको मान्छेलाई डर पनि हुन्छ नि एउटा होइन?
त्यस्ता दुर्व्यसनीमा लागेको मान्छेले जति बेला पनि जे त्यो लागु औषध प्रयोग गरेर जे पनि गर्न सक्छ।
हो, जे पनि गर्न सक्छ होइन।
त्यो दिन मैले अलिकतिसम्म गरेर आज मलाई पार्टीमा आउनु थियो, त्यसलाई एक्लै घर छोड्नु डर लाग्यो।
हजुर हजुर।
म सँगै गाडीमै पार्टीमा ल्याएँ, छोड्दै छोडिनँ मैले।
पार्ट लिएर
घरमा महिला मान्छे एक्लै छ नि त बुढी श्रीमती त, जे पनि गर्न सक्छ दुर्व्यसनीहरूले।
हो हो हो।
अब घरमा फ्याट्ट घटना घटाउला भने त्यो खान नपाएको उसमा होइन।
हजुर हजुर।
अब आमा कतिपय दुर्व्यसनीले आफ्नै आमाको हत्या गरेको पनि सुनेको छ होइन।
हो, त्यो त सुनिएको छ। हो, आफ्नै आमा आफ्नै श्रीमती।
सँगै लिएर आएँ, म जहाँ जहाँ गएँ दिनभरि त्यो बेला पार्टीमा पनि लगेँ, धेरै फकाएँ त्यो भाइलाई।
हजुर
अनि अन्तिममा लगेर सँगै सुताएँ।
हजुर
अनि भाइ ल बिहान तिमी 5:30 बजी उठ्नुपर्छ, भोलिको तिम्रो टिकट आएको छ घरबाट भने।
हजुर
अनि ऊ चाहिँ म उठ्दाखेरि म ठ्याक्क अलार्म लासी उठेँ, म उठ्नुभन्दा पहिला नुहाएर बसेर टट्ट बसेर रहेछ हेर्नुहोस्।
हजुर। नेपाल जाने भनेपछि तयार भएर।
नखाँदाखेरि यति राम्रो त भाइ है, भाइ तिमी सुध्र है, तिमी रक्सी नै खान जापान आउने भने त अर्थ छैन।
हजुर हो।
उसलाई पछि अलिकति चिन्ता पनि थियो क्या, ऊ म कुन सपना लिएर जापानमा आएँ र कुन सपना लिएर फर्कँदैछु भन्ने कुरामा त भन्ने कुरामा ऊ भावुक थियो।
हजुर। के भएर फर्किँदैछु? हजुर।
केही पनि बिग्रेको छैन भाइ, तिमी आफूले आफूलाई सम्हाल, सच्याउ, अनि जापान आऊ।
हो हो हो
यो रक्सीको बोतलकै खाँदमा सुत्ने गरी आउँछौ भने नआऊ।
हो।
हेर त, तिमीसँगै आएको मान्छेले मजाले काम गरेर तलब खाने बेला भयो, तिमी त दारू खाएर बसेको, दारू प्रतिक्रिया भाग्न आयो तिमी भने मैले।
रक्सी खानलाई जापान आएको। हजुर। हो।
भावुक थियो भाइ, ऊ अहिले नेपाल गएको छ, तिमी सुध्रेर आऊ भनेर पठाएको छ होइन।
हजुर हजुर हजुर।
त्यो कुरा पनि अब यस्तो मान्छे ल्याउने भन्न सक्छ नि त।
हो, धेरै समझदार है।
ओ हेर्नुहोस्, अब कोभिडको टाइममा चाहिँ कोभिड भनेपछि मान्छे तर्सन्थ्यो, डराउँथ्यो के।
हो हो।
त्यतिखेर चाहिँ तपाईँ यसरी हिँड्ने हो भने तपाईँ होटलमा बस्नुहोस् होइन, तपाईँले बाहिर कोभिड ल्याएर हामीलाई सर्ला, परिवारलाई सर्ला, बाबु छ होइन।
हजुर। हो हो हो।
त्यसकारण बरु तपाईँले नहिँडी नछोड्ने हो भने होटल लिनुहोस्, होटलमा बस्नुहोस्, बाहिर बाहिर घुम्नलाई त अलाउड थिएन हेर्नुहोस्।
हजुर। हो
तर म त्यसरी हिँड्दा मलाई ठ्याक्कै कोभिड भयो हेर्नुहोस्, पहिलो चरणमै।
है। कोभिडको टाइममा।
त्यतिखेर कोभिडबाट मलाई कोभिड भएर मलाई प्रिन्स होटलमा लगेर राख्यो उसले, सरकारले, जापान सरकारले।
हजुर हजुर हजुर।
त्यतिखेर त कहाँ कोभिड भने औँलामा गन्थ्यो नि त, औँलामा गन्ने बेला कोभिड भएको।
हो। हजुर
अनि मलाई घरमै आएर गाडीमा हालेर लाँदाखेरि म त्यतिखेर भावुक भएँ कि म फर्कन्छु कि फर्कँदैन भन्ने कुरामा।
हजुर।
त्यति बेला त कोभिड लाग्यो कि मान्छे मर्छ नै भन्ने थियो नि, त्यति बेला त अवस्था त्यस्तै थियो
अब म कोभिडबाट निको भएर आइसकेपछि पनि मसँग 2-3 महिनासम्म मान्छे नजिक आउँथेन।
है। हो, त्यो अवस्था त्यस्तै थियो त्यति बेला।
त्यहाँ सिद्धार्थ आउँछ भनेपछि अरू मान्छे आउँथेन नि त, त्यो अवस्था थियो।
हो,
त्यतिखेर चाहिँ उसले भन्दा भन्दा पनि मलाई कोभिड लागेको हो कि
डर, एकदमै डर थियो त्यति बेला त, लाग्यो कि गयो भन्ने थियो नि त।
होइन भने त उसले मैले
मान्छे पनि एकदम डेथ पनि त्यही रेटमा भइरहेको थियो।
यस म त बिहानै म उठेर फोन
उसलाई भन्दा
हो,
कहाँ हो भन्दा फोन गर्दा एयरपोर्ट मान्छेहरूलाई त्यो पिकअप गर्नलाई, त्यस्तो कोभिडको बेलामा नि।
हजुर,
गाडी थिएन, अब हामीले लिएर जानु पर्थ्यो, घर घर पुर्याउनु पर्थ्यो।
हजुर,
हामी त घर घरमा दैलो ढोका ढोकामा कोभिड लागेको मान्छेको घरमा रासन पानी राखेको मान्छे हेर्नुहोस्, त्यसरी खट्या हो कि।
है, हजुर,
त्यही भएर यानालाई मान्छेले व्यापक रूपमा गाली पनि गर्छन्।
हो,
गाली गर्ने साथीहरूलाई आउनुहोस् 2 घन्टा हामीसँग बस्नुहोस् न, तपाईँहरू पनि यानामा लाग्नुहुन्छ त्यसपछि
मैले लागु लागु भइसक्यो।
होइन।
के अरे मैले अलिकति अर्को विषय पनि जोड्न चाहेँ। अब एनआरएनकै कुरा आइरहेको बेला एनआरएनए हुन्डीले चलाएछ भन्छन् नि होइन, मानव तस्कर गर्नेहरूसँग एनआरएनको नजिकबाट सम्बन्ध छ होइन, एनआरएनए संलग्न छ त्यसमा भन्छन् नि, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा यानान हुन्डीले चलेको छ भन्ने कुरा नितान्त गलत हो। यानान चाहिँ चलेको छैन, तर यानानमा लागेका मान्छे केही चल्न सक्छन्। यानानमा राम्रा मान्छे छन् मैले भन्दिनँ।
तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न हुन्डी?
मलाई हुन्डीको ह पनि थाहा छैन। हुन्डी भनेको
थाहा हुनु पऱ्यो नि त होइन, हाम्रो दर्शकहरूलाई थाहा हुनु पऱ्यो नि त।
यति कुरा मैले यदि हुन्डी गरिदिएँ भने त तपाईँले आज चाहिँ तपाईँले हुन्डी गर्नुहुन्छ अरे भन्नुहुन्थ्यो नि त, कि मैले गरेको तपाईँले प्रुफ पाएको भए होइन, प्रमाण पाएको भए, हल्ला हल्ला चल्छ, कसले गर्छ थाहा छ सबैलाई होइन।
हजुर हजुर
त्यसकारण मैले हुन्डी गर्दिनँ, मैले मानव तस्कर गर्दिनँ।
हजुर,
म चाहिँ सकिन्छ राम्रो गर्ने, नराम्रो नगर्ने। म त आफ्नो बच्चा बच्चीको भाग छाक काटेर समाजसेवा गरिरहेको छु।
हो
म त भन्ने भने त आफ्नो बच्चाको पेटमा लात हानेको छु हेर्नुहोस्, किनकि सबैलाई समान रूपमा हेरेको छु नि त। मैले बाहिर गर्ने खर्चले त मैले बच्चालाई राम्रो स्कुलमा पढाउन सक्थेँ, मेरो बडा बच्चा चाहिँ सामान्य स्कुलमा पढिरहेको अहिले होइन छ नि त।
हो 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 हो।
त्यो हिसाबले पनि मैले आफ्नो बच्चालाई छाक काटेर समाजसेवा गरिरहेको छु, यही नै हो।
अब लगभग हामी अन्तिम अन्तिममा पनि छौँ। मैले अघि पनि सोधेँ र अन्तिममा पनि फेरि एकपटक सोध्छु। अब आउँदै गरेको चुनाव एनआरएनको जापानको चुनावमा चाहिँ तपाईँ 25-27 को लागि अध्यक्षको प्रत्याशी उम्मेदवार पनि हो होइन? आगामी दिनमा तपाईँले यदि एनआरएनको अध्यक्ष पदमा निर्वाचित हुनुभयो भने तपाईँको एजेन्डा के छन्, तपाईँ के गर्न चाहनुहुन्छ?
त्यति ठुलो कायापलट गर्ने नै एजेन्डा छैन मसँग, र गर्न नसक्ने कुरा पनि म भन्दिनँ।
हजुर
मैले गर्न सक्ने भनेको हरेक नेपालीको समस्या सुन्ने हो, त्यहाँ पुग्ने हो, सकिन्छ समाधान गर्ने हो।
हजुर
कतिपय कुराहरू कानुनी पनि हुन्छन् होइन, अब कानुनले नदिने कुरामा हामीले सकिँदैन।
हजुर हजुर हजुर
कानुन सङ्गत भएर पनि ऊ सही हुँदाहुँदै गलतमा फसेको छ या समस्यामा छ भने ल्याउने, बुझाउने, सम्झाउने हो।
हजुर हजुर हजुर
पारिवारिक समस्या एकदम बढी छ, उहाँहरू पनि दुईजनाले ल्याएर सम्झाउने बुझाउने हामीसँग भएको त्यति मात्र हो। न हामीले श्रीमानलाई जेल हाल्न सक्छौँ, न त हामीले श्रीमतीलाई जेल हाल्न सक्छौँ।
हजुर
हामी भावनात्मक हिसाबले यो हो, यसो गर्दा राम्रो हो, यसो गर्दा नराम्रो हो, तपाईँको बच्चा परिवार होला, उनीहरूको भविष्य गएर सोच्नुहोस्, तपाईँहरूको त आज जिन्दगी गइसक्यो, उनीहरूको भविष्य पनि तपाईँको कारणले भोलि दलदलमा पर्न हुँदैन भन्ने खालका।
सम्झाइ बुझाइ गर्ने। हजुर हजुर हजुर
र हरेक समस्यामा याना जानकार हुनुपर्दछ, याना पुग्नुपर्दछ भन्ने मेरो मूल नारा हो।
हजुर मान्ने।
र अब सामाजिक रूपमा पनि प्रोग्राम गर्दाखेरि मौजमा लाने, यो गर्ने, त्यसो गर्ने, त्यस्तो केही पनि होइन, सामान्य हुन्छ। मैले पनि सभापति त तलै बसेर गर्छु बरु, बुझ्नुभयो भने पहिला आफूबाट सोधिने हो कि पहिला कारवाही आफ्नोलाई गर्ने हो।
हो हो हो
मेरो छोरा र अर्को छोरा लड्यो भने पहिला मैले मेरो छोराको गतिविधि बुझ्ने हो नि त, यसले के गरिस् त बाबु तैँले न, म अर्काको छोरालाई थर्काउन गयो भने त उसको अभिभावक पनि मलाई थर्काउँछ, अनि भड्किन्छ, समाज नराम्रो हुन्छ हेर्नुहोस् होइन।
हो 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 हो
पहिला आफ्नो चिजबाट सुरु गर्ने हो।
हो।
मेरा नजिकका मान्छेलाई मैले सम्झाउने हो, बुझाउने हो। मैले सबभन्दा मसँग नजिक जो छ नि, मैले फेरि आफूसँग जो नजिक छ त्यसलाई कारवाही गर्छु कि सबभन्दा पहिला।
पहिला आफू सुध्रिने र अरूलाई सुधार्ने पछि। हो।
मसँग सँगै थालमा खाने मान्छेलाई कारवाही गरिरहेको छु मैले।
तपाईँले नजिकको मान्छेलाई कारबाही गर्छु भन्नुभयो, एनआरएन भित्रै पनि अघि तपाईँले आफै जोड्नुभयो, एनआरएन लागेको छैन, एनआरएन भित्र भएका मान्छेहरू केही मान्छेहरू त्यो पेसामा लागिरहेछन्, हुन्डी लगायतको मानव तस्करमा लागेका छन् भन्नुभयो। तपाईँ आफै एनआरएन भित्र हुनुहुन्छ, त्यस्ता मान्छेहरूलाई तपाईँ कारबाही गर्न सक्नुहुन्न? बाहिर ल्याउन किन सक्नुहुन्न?
सुन्नु न, होइन भोलिको दिनमा त हुन्छ, आज म त्यो ठाउँमा छैन हेर्नुहोस्, म उपाध्यक्ष हो।
थाहा पाउनु पर्यो नि, सबैले थाहा पाउनु पर्यो नि। उपाध्यक्षले गर्न सक्दैन त्यो काम?
सबभन्दा के हो भने याननभित्र पनि अल्पमत र बहुमत हुन्छ कि, मैले भन्नै पर्दैन, यो समाजले प्रत्यक्ष अवलोकन गरिरहेको छ, यहाँनिर कुन हिसाबले चलेको छ, कस्तो हिसाबले चलेको छ भन्ने कुरा त तपाईँहरूले देखेकै कुरा त भन्नुभएको छ।
हजुर हो।
तपाईँहरूले हुन्डीको बारेमा नसुने भए आज मलाई प्रश्न गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्थेन नि।
हजुर
मानव तस्करको बारेमा तपाईँ नसुनेको भए आज भन्न सक्नुहुन्थ्यो?
हजुर
सक्नुहुन्थेन। तपाईँहरूले सुनेको कुरा मैले पनि सुनेको छु, यति नै हो।
हजुर हजुर
र अहिले चाहिँ यहाँनिरको गतिविधि कसरी चलेको छ, कसको कति पावर छ भन्ने कुराहरू तपाईँहरू सबै हेर्ने
हजुर। जस्तो हामीले त प्रश्न सोध्ने मात्रै हो, हामीले त सुनेको कुराहरू होइन, हामीलाई चाहिँ हाम्रो श्रोताहरूले जे सुनाउनुहुन्छ यो सोधिदिनुहोस् भन्नुहुन्छ त्यो सोध्ने हो।
होइन, सोध्नुपर्छ।
हामी चाहिँ एउटा होइन मध्यस्थकर्ता मात्रै हो। हामी न कारवाही गर्न सक्छौँ होइन, कारवाही गर्ने निकाय पनि होइनौँ हामी।
तपाईँहरूले
तर तपाईँहरू त समितिभित्रै भएको मान्छेले त होइन, तपाईँहरूले त गर्न सक्नुहुन्छ होला नि त। तपाईँले बाहिर ल्याइदिनुहोस्, तपाईँ अल्पमतमा पर्नुभयो होइन, तपाईँ कारवाही गर्न सक्नुहुन्न भने पनि यसले यो गरिरहेछ भएर तपाईँहरूले भन्न सक्नु पर्यो नि त, भन्न सक्नु पर्यो।
सिद्धार्थ हो, एकदम ठिक ठाउँमा आउनुभयो। सिद्धार्थ श्रेष्ठले धेरै कुरा बाहिर ल्याएको छ कि इतिहास खोज्नुहोस्, यहाँनिरका अनियमितताहरू, प्रचारहरू कतिले पदच्युत भए यहाँनिरको इतिहासमा सिद्धार्थ श्रेष्ठ आइसकेपछि होइन।
हजुर हजुर हजुर
त्यो सुरुवातै म होस्, मैले गरेँ हो। एकचोटि अध्ययन गरिदिनु होला, यो समाजले लगभग लगभग चिनेको छ।
हजुर।
तर कस्तो हुन्छ भने तस्करै तस्करको लस्कर हुन्छ नि,
तस्करै तस्करको लस्कर, यो कडा साहित्य आयो। हजुर हजुर।
त्यहाँ चाहिँ हेर्नुहोस् सकिँदो रहेछ कि।
सकिन्न।
हेर्नुहोस् त, चुनाव हुन्छ, म झिनो मतले चुनाव जित्छु के।
हजुर
जो डामिएका छन् नि उनीहरूको मत परिणाम हेर्नु त,
हजुर है
एकचोटि फर्केर हेर्नुहोस् इतिहास।
हजुर।
सिद्धार्थ श्रेष्ठ गिरी गिरी जित्छ चुनाव।
गिरी गिरी।
अहिले पनि ती तस्करका लस्कर पनि सिद्धार्थ श्रेष्ठलाई जसरी हराउनुपर्छ भनेर अभियान चल्छ।
हजुर
यहाँ मलाई भोट हाल्नुहोस्, मलाई जिताउनु छैन, यहाँ सिद्धार्थलाई हराउनुपर्छ, सिद्धार्थलाई भोट नहाल्नुहोस् भन्ने एउटा गिरोह परिचालित हुन्छ।
हजुर
यहाँ नक्कली फेसबुक आइडी बन्छन्, म्यासेन्जर बन्छन्, ग्रुप बन्छन्,
हजुर हजुर
सिद्धार्थका नाममा नक्कली फेसबुक बन्छन्।
हजुर
सिद्धार्थका नजिकका मान्छे छन् नि, उनको लागि चाहिँ एउटा म्यासेन्जर ग्रुप बनाइन्छ।
हजुर।
ती सबै प्रमाण मसँग छ हेर्नुहोस्। त्यही भएर
त्यो कुरा देखाइदिनु पर्यो नि त तपाईँले, यो मेरो विरुद्धमा यसरी लागिरहेछन्।
नदेखाएको भए यहाँसम्म आउँदै हुन्थेन नि, हेर्नुहोस् त
हजुर।
होइन।
मैले नथाहा पाएको पनि हुनसक्छ होइन।
तपाईँहरू चाहिँ कहिले जापान आउनुभयो त मलाई ठ्याक्कै थाहा छैन।
हजुर
अलिकति त अध्ययन गर्नुभयो र पुरानो मान्छेहरूलाई सोध्नुभयो भने उहाँहरूले प्रष्ट बताइदिनुहुन्छ।
हजुर
आज पनि सामाजिक सञ्जालमा हेर्नुहोस्, कतिपय मान्छेहरूले मेरो फोटो राखेर पनि पोस्ट गरेर लेखेका छन् नि त।
हजुर हजुर
ती कुरा त्यसै लेखेका होइनन् नि, होइन।
हजुर।
आज म मेम्बरसिप खुलेको छ, एक्लै लुख्रु लुख्रु हिँडेको हुन्छु कि।
हो, मैले देखिरहेको छु। हो, अरू हो हो,
मसँग कुनै जत्था छैन, म सेन्दा एक्लै गएको हो, मसँग कुनै टिम छैन, मसँग कुनै लस्कर छैन।
मैले त्यो चाहिँ देखिरहेको छु। हो, तपाईँ जहाँ पनि एक्लै पुग्नुहुन्छ।
हेर्नुहोस्, म एक्लै एक्लै गएर आफ्नो मान्छेहरूलाई मेम्बर बन्न अनुरोध गरेको छु।
हो
यही नै हो। मलाई चाहिँ के लाग्छ भने म हार्न पनि तयार भएर उठेको फेरि म जित हार दुइटै स्वीकार्नलाई यो समाजले जसलाई चुन्छ, जसले जित्छ नि, त्यो नै आधिकारिक हो।
हजुर, त्यो त आधिकारिक नै हो। हजुर, बहुमतको कदर गर्नै पर्यो होइन, त्यो चाहे जस्तो।
बुझ्नुभयो नि, गर्नुपर्छ। त्यसकारण सिद्धार्थ श्रेष्ठ निर्वाचनमा होमिँदै गर्दा झुटो आश्वासन, पद बाँडफाँड होइन, कुनै पनि कुराको त्यो लोभ नदेखाइकन म हार्न पनि तयार भएर गलत कुराहरू नभन्ने, कसैलाई झुटो आश्वासन नदिकन चुनावमा होमिएको छु।
हजुर हजुर हजुर।
म जित हार दुइटै स्वीकार्छु।
मैले सुनेको चाहिँ अलिकति जोड्न चाहेँ, मैले सुनेको चाहिँ तपाईँको यो टिमै बनाएर यो अध्यक्ष लडेपछि यो उपाध्यक्ष, यो चाहिँ सचिव, यो चाहिँ सदस्य होइन, त्यो तपाईँको एउटा प्यानलै चुनावमा चाहिँ उहाँहरूको प्यानलै आउँछ अरे। तपाईँको प्यानल छ कि छैन?
अहिलेसम्म छैन। अहिलेसम्म म
तपाईँ अध्यक्ष भएपछि सचिवको तपाईँको पक्षबाट सचिव लड्ने?
त्यो पनि होइन। सबभन्दा कुरो सचिव महासचिवमा को कोले उम्मेदवार दिनुहुन्छ भन्ने कुरा पनि म जानकार छैन। अहिले हामी सदस्यताको चरणमा छौँ, यसलाई चाहिँ तीव्रता दिनुपर्छ।
हजुर
हामी सही यानन यो हो, याननले यो गर्छ भन्ने कुराहरू लिएर जाने हो।
हजुर
अब हाम्रो यो 10 तारिकसम्म, पर्सि 2 दिन बाँकी छ सम्म हाम्रो यो सदस्यता वितरण छ।
हजुर हजुर
त्यसपछि साथीहरूले उम्मेदवार दिनुभएछ भने, उम्मेदवार त दिनुभएको छैन नि त, त्यसपछि उम्मेदवारबाट अब वास्तवमा माहौल त हुनैपर्छ।
हजुर। लगभग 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 माहौल त एउटा होइन, माहौल त थाहा भइसक्यो, यो चाहिँ योमा आउँदैछ, यो चाहिँ योमा आउँदैछ भन्ने लगभग लगभग अब तपाईँ जतिको मान्छेलाई त झन् थाहा नै भइसक्यो होला।
साथीहरूले
हामीले पनि यसो गाई गुई होइन, गाई गुई लगभग लगभग सुनिसक्यो यो चाहिँ अध्यक्ष।
होइन, माहौल त छ। मान्छेले म पनि पोहोर साल अध्यक्षमा सुरुमा लड्या दाबी गरे नि त, पछि म उपाध्यक्षमा गएँ नि त।
हजुर, पछि छोड्नु।
यो समाज चाहिँ राम्रा मान्छेहरू सबै अटाउनुपर्छ भन्ने हिसाबले बाँडफाँड गर्दाखेरि पनि होइन, कसरी मिलाउनु त टिम भन्ने हिसाब पनि हुन्छ नि त।
हजुर
त्यस कारण म ब्याक सरेँ नि त, मेरो जाने ठाउँ थियो, महासचिवबाट उपाध्यक्ष गएँ।
हजुर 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 हजुर
त्यस्तै जस्तो गरेर उहाँहरूले आधिकारिक रूपमा चाहिँ उम्मेदवार दिनुभयो भने र सही मान्छे छ भने मलाई सहयोग नगरे म सहयोग गर्छु, यति नै हो।
हजुर हजुर। अब मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही कुरा म भाउजूबाट जान चाहेँ। केही चाहिँ यो कुरा चाहिँ मैले सोध्न बिर्सेँ अथवा चाहिँ यो कुरा चाहिँ अब होइन सिद्धार्थजी चुनावमा होमिँदै गर्दा तपाईँले गर्ने सहयोग होइन, तपाईँको तर्फबाट हुने सहयोग र तपाईँले अन्तिममा केही भन्न चाहनुहुन्छ भने होइन, मतदाताहरूलाई पनि केही रिक्वेस्ट गर्न चाहनुहुन्छ भने।
अब मबाट त सबै सहयोग छ उहाँलाई, उहाँको खुसी नै मेरो खुसी हो भनिरहेको छु नि त।
हजुर हजुर
अब मतदाताहरूलाई पनि अब सही व्यक्ति चुन्नु होला, हजुरको पछि हजुरको हितको काम गर्ने, त्यही भन्न चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद। अब अन्तिममा तपाईँले केही राख्न चाहनुहुन्छ भने?
अब ठिकै छ। अब अन्तिममा चाहिँ सही नेतृत्व चुन्नुहोस्, कहिले पनि पछुताउनु पर्दैन।
हजुर
सबै मतदातालाई मेरो यही नै आह्वान छ, किनकि म नै ठिक हो, म सही छु, मलाई हाल्नुहोस् भने मैले भन्दिनँ। मेरो पनि कमी कमजोरी छन् भने अरूलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ होइन, त्यो पनि घमण्ड पनि होइन फेरि यो, किनकि संस्था राम्रो बनाउनको लागि चाहिँ सही नेतृत्व चुन्नुपर्छ।
हजुर हजुर।
सबभन्दा पहिला त्यो हाम्रै हातमा छ। अझ तपाईँलाई भन्नुपर्दाखेरि त विगतका दिनमा एउटै व्यक्तिले हजारौँ मेल बनाएर 5-7 जनाले 500-600 भोट हाल्थे।
हो हो हो,
त्यो चरणको अन्त्य कसले गर्यो?
यो चाहिँ मैले पनि सुनेको है।
त्यो चरणको अन्त्य गर्ने हामी हो नि त।
हजुर। अहिले चाहिँ एउटा जाइरो कार्डले एउटा मेम्बर बन्न पाउँछ।
ओसाकामा मैले इमेल चाहिँ एउटै व्यक्तिले 700-800 बनायो र 5जना सबै भोट एउटै मेलमा आउने बनायो र 5जना एजेन्टले भोट हाल्ने भए।
हो। हजुर।
कमसेकम जापानमा मोबाइल चाहिँ हामीले एउटाभन्दा लिन सकिँदैन, कोही कोही व्यक्तिले दुईवटा लिने होला, तर सहज छैन नि त।
दुईवटा। हजुर। हो
त्यही भएर हरेक मतदाताको मोबाइल नम्बरमा हामीले भोटको लिङ्क पठाउँ भन्ने व्यापक प्रश्न राखेको थिएँ, कोही मैले कुरा राखेको थिएँ।
हो। हजुर
त्यतिखेर साथीहरू मान्नु भएन, बनाएको एजेन्टले बनाएको आफैलाई घपलक्कै घोप्टाइन्छ जसरी मेरो विपक्षमा लाग्नुभयो।
हजुर।
त्यो बेलामा हात हालको अवस्था पनि हुन लागेको थियो।
हो
त्यतिखेर मैले इमेलमा गरेको भोट चाहिँ जहाँबाट नै हाल्छ, जसले नै हाल्छ, मोबाइल नम्बरमा गरौँ जापानमा।
हो हो।
आज उडिसा भन्छन्, के के भन्छन् नि त, त्यो अधिकार त तत्कालीन चुनाव निर्वाचनमा कसको अध्यक्षतामा चुनाव भएको थियो त्यसले दिएको हो नि त।
उडिसा काण्ड भयो। हो
मैले त मोबाइल नम्बरमा गरौँ भनेको त्यतिखेर बकाइदा।
हो।
मैले पहिला भनेको कुरा चाहिँ पछि उहाँहरूले भनेर चाहिँ विरोध गर्नुभयो कि।
हजुर। अहिले हो
आज हामीले के गर्यौँ भन्दा फेस भेरिफिकेसन हुन्छ, सेल्फी हाल्नुपर्छ।
हो, सेल्फी हान्नुपर्छ।
आज भोलि तपाईँ मतदान गर्दै गर्दा पनि तपाईँले त्यो सेल्फी हालेर सम्बन्धित व्यक्ति होइन भने त्यो रिड हुँदैन कि, प्रवेशै हुँदैन त्यहाँ भोट गर्दाखेरि।
हजुर। ए हो, भोट गर्दाखेरि पनि।
त्यही भएर हामीले होनिन जसको मत उसको हातमा पुऱ्याएका छौँ।
हजुर
उहाँले चाहिँ अब मोबाइलै सेल्फी हालेर हाल्न दिनुहुन्छ नि त, जहाँ पनि हाल्दैला, नभए उहाँको इच्छा विपरीत कसैले पनि भोट हाल्न सक्दैन।
हजुर
त्यो चरणमा प्रवेश गरेको छ, तपाईँको हात हातमा हामीले मत पुऱ्याएका छौँ।
हजुर हजुर
त्यसकारण आफ्नो मत सही ठाउँमा दिनु होला, त्यही भन्न चाहन्छु।
हजुर। म अन्तिममा चाहिँ एनआरएनलाई चाहिँ जो पनि दुःख पीडामा पर्नु भएको छ होइन, एनआरएनलाई कसरी सम्पर्क गर्न सकिन्छ, कहाँ खोज्न मिल्छ एनआरएनलाई?
हाम्रो एनएनमा त अब सामाजिक सञ्जाल छ सबभन्दा कुरा त होइन, हाम्रो एनएनको पेज छ, फेसबुक छ, हामी सबै एनएनभित्रका मान्छेहरू
हजुर। पढ्नुहुन्छ अरे फेसबुकको मेसेज तपाईँहरू?
होइन पढिरहेको छ।
हजुर
हामीले विभाग सम्बन्धित व्यक्तिहरू तोकेको, हामी हटलाइन फोन पनि छैन हामीसँग।
हजुर
अब त्यो सबै कुरा छ हाम्रो एनएन पेजमा गएर हेर्नुभयो भने त्यो सबै हेर्न सकिन्छ होइन।
हजुर हजुर
र अधिकांशको फोन त मलाई नै आउँछ र हामी पनि, हाम्रो पनि सामाजिक सञ्जाल छ, फेसबुक छ होइन,
हजुर हजुर। फेसबुकमा एनआरएनए भनेर सर्च गर्दाखेरि होइन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही समस्या पर्दाखेरि होइन उहाँहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सर्च आउँछ, गर्नु सक्नुहुन्छ।
हजुर
तर के हो भने कानुनसङ्गत गलत काम नगर्नुहोस्।
हजुर
अब हिजो बिहान एकजनाको फोन आएको थियो, गाँजा खाँदै खाँदा खाँदै पक्रेर लग्यो पुलिसले भन्ने नै आएको थियो कि।
हजुर हजुर
त्यस्तो ठाउँमा त हामीले केही गर्न सकिँदैन। अस्ति एकजना भाइले चोरी केसमा पर्नुभएछ, युनिक्लोमा गएर कपडा किन्नुभएछ, त्यो सेल्फ रेजी हुन्छ नि, रेजी नगरी बाहिर निस्कनु भएको छ।
हजुर। अँ हजुर हजुर हजुर
अनि मलाई फोन गरेर यस्तो यस्तो समस्या पऱ्यो, अनि यसमा त हामी कुन नाक लगाएर जाने रे, भाइले रेजी नगरिकन कपडा लिएर हिँडेको छ।
हजुर।
पछि म एटिएम जान लागेको थिएँ भन्छ, झोलामा किन हाले त, आफ्नो बोकेको झोलामा कपडा हालेर तपाईँले जति ढाकछोप गरेर पनि नेट सही देखिँदैन है यो केसमा।
हो हो,
त्यस कारण यो केसमा हामी जान मिल्दैन। उसले कानुनी सजाय के हुन्छ भोग्नुपर्छ, उसले गल्ती स्वीकार गर्नुपर्छ।
भोग्नुपर्छ।
अब माफ मारेर छोडेछ भने उसको कुरा हो, हामी छोडिदेऊ भन्न जान सकिँदैन हेर्नुहोस् भनेर उसलाई त समस्या पऱ्यो, उसले चोरेको कारणले समस्या पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यही भएर यस्ता कुरामा चाहिँ ध्यान दिनु होला। उसलाई त अब यानाले गर्दैन भन्ने त छ नि त,
हजुर
यानाले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा त अरूले बुझ्छ, उसले बुझ्दैन।
हजुर हो
उसले त यानालाई गाली गर्छ। कतिपय हाम्रा कारवाही, मैले कारवाही गरेको मान्छेले मलाई सामाजिक सञ्जालमा गाली गरिरहेको हुन्छ कि
हो, त्यो त गर्छ। हजुर
होइन, त्यो पनि छ।
हजुर
त्यही भएर सबैभन्दा पहिला आफै सचेत बनाउँ। जापानमा चौतर्फी क्यामेरा हुन्छन्, सेन्सर हुन्छन् होइन, कसैले देखेको छैन भन्ने कुरा चाहिँ नसोच्दै राम्रो हो।
हजुर नसोचे हुन्छ। हजुर हुन्छ, यो समय दिनुभयो, एकदम व्यस्तताको बावजुद पनि तपाईँ सदस्य बनाउन हिँडिराख्नु भएको मान्छे हामीलाई यो समय दिनुभयो।
त्यही नै।
तपाईँहरूको जुन यो सामाजिक कामसँगै घर परिवारको जुन सम्बन्ध छ तपाईँहरूको जोडीको होइन, जुन माया छ, जुन सद्भाव छ, जुन प्रेम छ, जुन समझदारी छ, यो चाहिँ हामीले आगामी दिनमा पनि यस्तै देखिरहन पाऊँ, तपाईँहरूलाई यसरी नै खुसी देखिरहन पाऊँ। हामी अन्तिममा मायाको चिनो प्रदान गर्छौँ तपाईँहरूलाई यो समयको लागि।
हजुर।
यो चाहिँ तपाईँको लागि यो हाम्रो मायाको चिनो रहेको छ। यो चाहिँ भाउजूलाई यो मायाको चिनो।
धन्यवाद,
हस्, अब अन्तमा तपाईँहरूको यो जुन खालको नयाँ खालको सुरु गर्नुभएको छ मिडिया, यो एकदम नौलो पनि छ र यो जुन खालको आज भलाकुसारी भयो यो आवश्यक पनि थियो।
हस् हजुर हजुर
यो अवसर तपाईँहरूले प्रदान गर्नुभयो, त्यसको लागि तपाईँको सबै इन्टायर टिमलाई चाहिँ अब शुभकामना पनि छ र धन्यवाद पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
र तपाईँले समाजमा भएका विकृतिहरूको चाहिँ निष्पक्ष जे देख्नुहुन्छ नि त्यो कुरा जस्ताको तस्तै ल्याइदिनु भयो भने, ममा पनि गल्ती छ भने त्यो पनि ल्याइदिनुहोस्, म सही छु भने सही ल्याइदिनुहोस्, म जस्तै अरू व्यक्तिहरूको पनि तपाईँको यो मिडियाले गर्दा पनि धेरै समस्याहरू समाधान हुने देखेको छु मैले।
हजुर जस्ताको तस्ता। हजुर
किनकि हामीले यस्तै कुराहरू सार्वजनिक गऱ्यौँ भने बल्ल अरू सचेत रहने हो नि त।
हजुर
अब पहिला हामी चाहिँ नेपालमा श्रम स्वीकृत गरेर आएका व्यक्तिहरू पनि जापानमा निधन हुँदाखेरि पैसा उठाएर अन्त्य गर्थ्यौँ कि।
हो
त्यो मैले जुन नेपाल टेलिभिजनमा गएर एउटा कुरा बोलेको थिएँ, विदेशमा निधन हुने जुन श्रम स्वीकृत लिएर आउनुभएको छ उहाँहरूको लास चाहिँ राज्यले ल्याउनुपर्छ भनेको थिएँ कि।
हो हजुर
सम्बन्धित मन्त्रीजीले हेर्नुभएछ, त्यो हेरेको कुरा पनि मसँग आयो।
हजुर हजुर
त्यसपछिको निधन भएपछि म आफैले उहाँलाई सम्पर्क गर्दाखेरि परराष्ट्रबाट हामी सबै कुरा डकुमेन्ट कागजात मिलाएपछि अहिले त्यसपछि निरन्तर रूपमा चाहिँ श्रम स्वीकृत गरेर आएका हरेक नेपालीको शव चाहिँ हामीले नेपाल पठाइएको छ।
नेपाल।
त्यस्तै गरेर हजुरको मिडियामा बोलेका कुराहरू पनि यो समाजको लागि उदाहरणीय हुनेछ, यसले राम्रो गर्नेछ, धेरै जान्ने बुझ्ने र सचेत हुने एउटा चाहिँ अवसर सबैलाई मिल्नेछ भन्ने अब लागेको छ। पक्कै पनि तपाईँहरूलाई विशेष गरी आगामी दिनमा यस्ता कुराहरू ल्याउनलाई मेरो एकदम साथ, समर्थन, सहयोग रहनेछ र शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो हाम्रो इन्टरभ्यू तपाईँहरूलाई कस्तो लाग्यो र आगामी निर्वाचनमा तपाईँहरूले कसलाई मतदान गर्ने भन्ने विषयमा तपाईँले आफै आफ्नो मतको सदुपयोग गर्नुहोला, आफ्नो मतको चाहिँ आफैले चाहिँ निर्णय गर्नुहोला र कस्तो मान्छेलाई मतदान गर्ने भन्ने विषयमा तपाईँले चाहिँ आफैले निर्णय गरेर सही मान्छेलाई सही ठाउँमा पुर्याउनु होला र चाहिँ समाजमा मात्रै होइन घर पनि यसरी मिलाएर चाहिँ अगाडि जानुपर्छ भन्ने एउटा राम्रो उदाहरण पनि हो उहाँहरूको भन्दै मलाई यतिन्जेल टेक्निसियन रूपमा सहयोग गर्नुहुने अविरल र अमरजीलाई पनि धन्यवाद दिँदै म पनि छुट्टिन्छु। नमस्कार।
धन्यवाद।